आजको यस आकाश बलमपागी मगरको पोडकास्टमा स्वागत छ। हाम्रो आज मेरो अतिथिको रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य झनक सर र झनक सर हुनुहुन्छ र त्यसै गरी हाम्रो सुमन सर हुनुहुन्छ। उहाँ शिक्षक पेसाले र राजनीतिमा पनि राम्रो दखल राख्नुहुन्छ। दुवैजनालाई स्वागत छ सरहरूलाई।
नमस्कार।
के छ तपाईँहरूको हालखबर चाहिँ भन्नुहोस्। आरामै हुनुहुन्छ दुवैजना?
सन्चै छौँ, आरामै छौँ।
झनक सर कसरी बित्दैछ जिन्दगानीहरू?
एकदम कुशल छ।
अलिक नजिक आउनुहोस् तपाईँहरू।
ठिकै छ अहिलेसम्म, अब दैनिकी दुःखले भए पनि चलिरहेकै छ।
हजुर।
अब सामान्यतः अब यो सामाजिक कर्ममै अलि बढी अब लाग्यो। त्यसो हुँदा अब नाफाको हिसाबले अलिकति व्यक्तिगत आय आर्जनको हिसाबले केही घटी कमी भए तापनि अब सामाजिक हिसाबले अब ठिक छ, अहिलेसम्म अब सन्तोषजनकै अवस्था छ।
हजुर। सुमन सरको के छ भन्नुहोस्।
मेरो पनि ठिकै छ। अहिले गाईघाट झरेको हामी झन्डै 1.5 हप्ता जति भयो। यो 1.5 हप्तामा चाहिँ धेरै गर्मी, पानी नपरेर शीतल छैन। यो कारणले गर्दाखेरि पहाडै बस्नुपर्ने अवस्था जस्तो देखिन्छ। तर यो गर्मीको कारणले गाईघाटमा निकै सतावट, तनाव पनि छ।
हजुर।
त्यो कारणले मात्रै अलिक होइन नराम्रो न अरू कुरा सबै ठिकठाक छ।
हुन्छ, उहाँहरूको दुवैजनाको हालखबर पनि एकदम ठिकठाक भइसकेपछि हामी अहिले अब अरू कुराहरूलाई, बाँकी कुराहरूलाई राम्रोसँग लान पनि सक्ने भयौँ, किनभने स्वास्थ्य हुनुहुन्छ होइन, सन्चै हुनुहुन्छ।
सन्चै सन्चै।
हामी अलिकति देशको राजनीतिक परिस्थितिको विषयमा, समसामयिक विषयमा बातचित गरौँ भनेर तपाईँहरूलाई अब मैले यहाँ निमन्त्रणा गरेको। वास्तवमा देश कुन अवस्थामा छ जस्तो लाग्छ तपाईँहरूलाई? हामी झनक सरबाट सुरु गरौँ। अहिलेको राजनीतिक, आर्थिक, सामाजिक होइन भनौँ न, देशको अवस्था चाहिँ कस्तो अवस्थाबाट गइरहेको तपाईँ देख्नुहुन्छ?
यो मलाई लाग्ने चाहिँ मुख्य गरिकन अहिलेको हाम्रो नेपालको परिवेशलाई हेर्दै गर्दा मूलत नेपालमा यो बढ्दो यो चाहिँ महँगी अनि देशमा भएको जुन चाहिँ अब जनताले को एउटा लेभलको बुझाइ अनि नेतृत्व तहबाट र देशको नीति निर्माणमा बसेकाहरूले जो नीति निर्माण गर्दै गर्दा त्यो नीति निर्माण लागू गर्ने सन्दर्भमा चाहिँ जुन किसिमको एउटा चाहिँ भनौँ न तलमाथिको व्यवहार, एक हिसाबले भन्दा अब एक खाले मान्छेहरू चाहिँ एकदम गरिबी भइरहनु पर्ने, अर्को खाले मान्छेहरू चाहिँ यही नेपालमा होइन धनी हुँदै जान पर्ने, अनि त्यहाँदेखि चाहिँ एउटा खालको जुन तल्लो वर्गहरूलाई अलि बढी कानुनको डन्डाहरू लागिरहनु पर्ने, माथिल्लो वर्गहरूलाई नलाग्नु पर्ने जस्तो टाइपको त्यो हेर्दा व्यवहारमा हेर्दा होइन अब त्यो देखिन्छ।
हजुर।
अब त्यो कसरी देखिन्छ भन्दाखेरि नेपालमा जसरी अहिले यो एक खालको भ्रष्टाचार होइन अब यो चाहिँ एकदम तीव्र रूपमा चाहिँ बढिरहेको देखिन्छ, त्यो तलदेखि माथिसम्म।
हजुर।
त्यसको हिस्सेदारको रूपमा त्यो तल्लो लेभलको स्थानीय तहदेखि चाहिँ अब सङ्घ प्रदेशसम्म हेर्दाखेरि त्यो देखियो। त्यो लेभललाई मात्रै कमी गर्ने हो भने, त्यसलाई अलिकति घटाउनका लागि जनतामा एउटा खालको जागरण पैदा हुने हो भने, जनतामा एउटा चाहिँ सामाजिक सचेतीकरण हुने हो भने सायद मलाई लाग्छ नेपाल सम्पन्न नै हुन्थ्यो। नेपाल हिजो चाहिँ नि विदेशीलाई चामल भन्नुहोस् न खाद्यान्न चाहिँ नि निर्यात गर्ने राष्ट्र आज चाहिँ सबै चिज चाहिँ परनिर्भरताको स्थिति छ। बाहिरबाट आयातित स्थितिमा बढी भर पर्नुपर्ने अवस्था छ। यहाँका कृषि उत्पादनहरू, यहाँका चाहिँ जुन चाहिँ अब जनतासँग प्रत्यक्ष जोडिएका जो चाहिँ दैनिक जीविकोपार्जनका जो चाहिँ अब साधनहरू चाहिँ बढीभन्दा बढी आयातित परनिर्भर अथवा चाहिँ अब बाह्य चाहिँ अब सँग चाहिँ बढी केन्द्रित हुनु परेको अवस्था छ। त्यो कारणले गर्दा
होइन, यसको तपाईँले भन्दै गर्दाखेरि तपाईँले अलिकति मैले फेरि कुरा काटेँ होइन। अब देशमा चाहिँ अब असमानताको कुराहरू हामीले देख्यौँ होइन, एउटा लेभलको मान्छेलाई चाहिँ कानुन नलाग्ने, तल एउटा सर्वहारा जनतालाई चाहिँ कानुन लाग्ने, त्यहाँ विभेद छ भन्ने कुरा। अनि तपाईँ त माओवादीको नेता पनि हुनुहुन्छ होइन, कुनै बेला यही एक प्रकारको यो विभेद भयो समाजमा भन्ने त्यही विभेदको अन्त्य गर्नकै लागि त माओवादीले जनयुद्ध लडेको नि त होइन।
हो
त्यसो भए माओवादीको जनयुद्धको औचित्य के भयो त?
त्यो यस्तो छ। अब जनयुद्धको औचित्यको सन्दर्भको चर्चा गर्दा चाहिँ अब जनयुद्धले एउटा लेभलमा चाहिँ त्यो चाहिँ जनताहरूको लेभल स्तरीकरण भनौँ न, एउटा अप गर्ने काम, वृद्धि गर्ने काम चाहिँ गर्यो नै हैन, सामाजिक हिसाबले हैन, अब आर्थिक हिसाबले पनि यो कमाउनुपर्छ हैन अथवा श्रम गर्नुपर्छ भन्ने खालको चेतना, त्यो खालको चाहिँ अब सामाजिक सचेतीकरण चाहिँ भयो। तर पूर्ण रूपमा चाहिँ अब जनयुद्धले अब यहाँको उत्पीडित समुदाय, यहाँको चाहिँ अब उपेक्षित समुदायहरूलाई चाहिँ जुन किसिमको राज्यमा समानुपातिक र समावेशिता गर्ने सन्दर्भमा मूलत ऐनबाट, कानुनबाट, देशको नीतिबाट जाने हो। त्यो नीति निर्माण गर्ने तहमा यो पार्टीको मूल नेतृत्व अर्थात् यो पार्टीलाई यहाँको जनताहरूले हैन चाहिँ बहुमत दिएर हैन यो काम गर भनेर त्यो कार्यादेश दिएको पाइएन। जस कारणले गर्दा देशमा सरकारको एकदम चाहिँ अस्थिर सरकार निर्माण भइरहने, त्यसले गर्दाखेरि चाहिँ यहाँको ऐन कानुनहरूमा फितलोपना आउने हुँदाखेरि चाहिँ अब धेरै परिवर्तन त भएको छ नीतिगत रूपमा हैन। जस्तो चाहिँ सामाजिक समावेशीकरणको कुरा गर्दै गर्दा आज चाहिँ राज्यमा हरेक तहहरूमा दलित समुदायको मान्छेहरूको प्रतिनिधित्व सुनिश्चित भएको छ, राजनीतिक रूपमा प्रतिनिधित्व सुनिश्चित चाहिँ भएको छ। तथापि पनि जुन चाहिँ अब अहिले विभेदका कानुनहरू निर्माण भए, ती कानुनहरूलाई कारवाहीको क्रममा जाँदाखेरि अब पुस्तकमा चाहिँ अब त्यो नीति त उल्लेख भएको छ, तर व्यवहारमा जाँदाखेरि पनि त्यो एउटा धार्मिक हिसाबले हैन, सामाजिक हिसाबले अब ती चिजहरूलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ बाधा भइरहेको कारण अहिले पनि चाहिँ अब यो समुदाय चाहिँ मूलत अहिलेको पिँधामा बसेको समुदाय अथवा तल्लो वर्गको रूपमा रहेको समुदाय, सर्वहारा वर्गभित्रको पनि ऐतिहासिक सर्वहारा वर्ग दलित समुदाय हो। त्यो समुदाय चाहिँ अहिले पनि अब आर्थिक हिसाबले, सामाजिक हिसाबले चाहिँ गति लिन सकिरहेको चाहिँ छैन।
म अब तपाईँको कुरालाई अहिले यहीँ राख्दै म हाम्रो यहाँ सुमन सर हुनुहुन्छ, उहाँ राजनीतिक कुरामा पनि दखल राख्नुहुन्छ र अहिले शिक्षक पनि हुनुहुन्छ पेसागत रूपमा होइन।
हजुर।
यो जुन जनयुद्ध भयो होइन, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? त्यो जनयुद्धले जनताले अपेक्षा गरेको अधिकारहरू के प्राप्त गर्न सक्यो त? तपाईँलाई के लाग्छ? तपाईँको दृष्टिकोणमा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब म शिक्षक भएको हिसाबले म राजनीति त अब राजनीतिक पेसा त म अब छैन होइन।
अलिक नजिक आएर। हजुर।
शिक्षक भएको हिसाबले मैले यो जनयुद्धको बारेमा, जनयुद्धबाट के फाइदा भयो नेपाली जनतालाई भन्ने विषयमा चाहिँ मेरो आफ्नै विश्लेषण, मेरो आफ्नै भनाइ चाहिँ अब एक हिसाबले यो जनयुद्ध त हुने नै थियो होला, तर पनि अब कसले नेतृत्व गर्ने भन्ने कुरा थियो होइन, कसले नेतृत्व गर्यो र यहाँसम्म आइपुग्यो। जनयुद्धले चाहिँ नेपाली जनतामा केही चाहिँ फरक पार्यो होइन। हिजो यहाँबाट लिम्चुङ भारी बोकेर जान्थे मान्छे आज भारी बोक्नु पर्दैन, ढाकर बोकेर जान्थे ढाकर अहिले मान्छेले देखेको छैन। अनि आज त्यो 64 सालभन्दा अगाडि हामी होइन मोबाइल हामीले देखेको पनि थिएन, फोन गर्नलाई सञ्चार कसैलाई गर्न दाजुभाइ विदेश छ कोही परदेशमा छ भने हामीले फोन गर्नको लागि पनि हामी चित्र टावर पुग्नुपर्ने, गाईघाट आउनुपर्ने, त्यो 64 साल पछाडिदेखि एउटा समाधान पुग्यो संसारमा होइन।
हजुर।
त्यस पछाडि अहिले विभिन्न परिवर्तन त भएको छ, तर अब नेपाली जनताले त्यो महसुस गरेको छ कि छैन भन्ने कुरा हो। र अब यस्तो पनि छ, अहिले धेरैजना मान्छेहरू पर्खिन सकिँदैन होइन, पर्खिने मान्छेको आदत छैन। अहिले एकछिन हामी कपाल काट्नु गयो भने कसैले त 5 मिनट पर्खन भने मान्छेले पर्खिन सक्दैन होइन, गाडी 10 मिनट पछि आउँछ भने मान्छे पर्खिन सक्दैन, अटोमा खोजेर कुदिहाल्छ। यो अहिलेको पुस्ता चाहिँ अलिक पर्खिन नसक्ने पुस्ता। हामीले एकचोटि अमेरिका खोज्यौँ होइन, सिङ्गापुर खोज्यौँ होला, तर नेपाल अलिकति होइन नेपाली जनताको एउटा हुटुटी छ, एउटा हुन्छ नि मान्छे छिटै होइन परिवर्तन खोजिरहेको अवस्थामा मान्छेले धेरै यो जनयुद्धलाई विपरीत तरिकाले पनि विश्लेषण गर्ने गर्छ। तर जनयुद्धले केही परिवर्तन त ल्यायो र त्यो परिवर्तनलाई धेरै मान्छेले आत्मसात गर्न सकेका छैन। परिवर्तन के के ल्यायो भन्ने कुरा मैले आवतीको इन्टरभ्यू हेर्दै थिएँ। पहिलो कुरा त नेपाली जनताले नागरिक पाउने अधिकार पायो अरे, नागरिकता थिएन, नेपाली थिएन अरे त्योभन्दा अगाडि चाहिँ।
त्योभन्दा अगाडि चाहिँ नागरिक थिएन र नेपाली त हामी नेपाली नै थियौँ नि
किनभने नेपालीले नागरिकता पाए पनि त्योभन्दा अगाडि नेपाली नागरिक नै थिएन अरे कि, यो नेपाली नागरिकभन्दा माथि अर्को राजा बस्थ्यो अरे होइन। तर अहिले चाहिँ नेपाली जनताको माथि आकाश मात्रै छ भन्छ, तर पनि त्यसलाई धेरै मान्छेहरूले तोडमोड गरेर अहिले नेपाली जनतामाथि केही मान्छेले शासन गर्छन्। यो देशमा जुन देशमा पनि एउटा हिरो र भिलेन त हुँदैन रहेछ।
होइन। ल यसो हेरौँ न त, यो जनयुद्धले होइन, जनआन्दोलनले भनौँ गणतन्त्र आयो नि, अहिले आयो, यसले जनजाति आदिवासी, नेपालको आदिवासी जनजातिहरूलाई हरकुडा समुदायलाई हैन दिएको फाइदा तपाई के देख्नुहुन्छ? आफै पनि जनजाति हुनुहुन्छ।
म जनजातिको कुरा गर्दाखेरि म एउटा शिक्षक भएको हिसाबले
हजुर,
जनजातिहरूलाई धेरै फाइदा पनि भयो। म आफै पनि जनजाति कोटाबाट छिरेको। हिजो 63 सालभन्दा अगाडि जनजाति भन्ने कोटै थिएन हैन। त्यो महिला कोटा, जनजाति कोटा, दलित कोटा हैन, एउटा मुस्लिम कोटा भन्ने नि कोटा थिएन। एउटा कुनै ठाउँमा छिर्नु पर्छ। यसलाई अलिकति मान्छेहरूले 80 नम्बर ल्याउने फेल हुन्छ, 40 नम्बर ल्याउने पास हुन्छ, अनि त्यस्तो डक्टरले भोलि हैन के भन्छ अपरेसन गरे भने कसरी बाँच्छ भन्ने कुराको धेरैजना मान्छे तोडमोड पनि गरे। तर यो चाहिँ खास समावेशी सिद्धान्त भनेको सबैलाई समान व्यवहार त्यो ठाउँमा छिर्नको लागि एउटा बाटो। हिजोको दलितलाई पढ्न दिएन, हिजोको जनजातिले पढ्न पाएनन् होइन। हामीले सुनेको थियौँ राणा शासनमा पढ्यो भने हात काटिदिने, कसैले धानको खेत बनायो भने होइन खुट्टा काटिदिने भन्ने सुनेका थियौँ। त्यतिखेरको क्षतिपूर्ति चाहिँ अहिले दिएको भन्ने यो विश्लेषण छ होइन हाम्रो पार्टीहरूको, हाम्रो अहिलेको नयाँ पार्टीहरूको। त्यसो भने जनजाति कोटाले गर्दाखेरि आन्दोलन गर्दा जनजाति कोटा आयो, तर अहिलेको जनजातिले पढ्दैन फेरि होइन, सित्तैमा जागिर खोजिरहेको छ। फेरि नेपालमा चाहिँ केही नै छैन। मैले अघि पनि एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, के थियो भने नेपालीहरू चाहिँ रिसर्च नगर्ने, खोज नगर्ने, अनुसन्धान नगर्ने, नेपालमा केही पनि छैन, नेपाल बस्ने बेइज्जत मात्रै हुन्छ भन्ने खालको। नेपाल त्यस्तो पनि छैन, किन नेपालमा गर्ने मान्छेको लागि, पढ्ने मान्छेको लागि होइन राम्रो सम्भावना भएको ठाउँ हो भन्छन् धेरैले। दक्षिणमा भारत छ, उत्तरमा चिन छ, व्यापार गऱ्यो भने ठुलो राष्ट्रको बिचमा नेपाल छ पनि भनिन्छ। तर यहाँ एक खालको मान्छेले चाहिँ अब नेपाली जनतालाई विदेश पठाएर होइन केही रकम कमाउनेहरूलाई चाहिँ नेपालमा केही छैन, नेपालमा केही हुँदैन भन्ने भ्रम पनि छन् देख्छु।
ठिक छ, अब तपाईँको कुरालाई अहिले फेरि हामी निरन्तर गरौँला होइन। जस्तो यो समानुपातिक समावेशिकताले दलित समुदायमा ल्याएको परिवर्तन, सकारात्मक परिवर्तन के देख्नुहुन्छ तपाईँ चाहिँ?
यो यस्तो छ, दलित समुदाय जसरी सुमन सरले पनि चर्चा गर्नुभयो त्यो समावेशितालाई नै छुन्छ त्यसले।
हजुर
यो नेपालमा चाहिँ अब हिजोको इतिहास हेर्दाखेरि हामी 7 सालबाट यतापट्टिको हेर्दाको इतिहास अलिक प्रजातान्त्रिक व्यवस्थामा अलिअलि पिकअप लिँदै गरेको होइन। मूलत प्रजातान्त्रिक रूपमा 46बाट यता आयो, तथापि पनि अगाडि पनि केही त चाहिँ 7 सालमा प्रयास चाहिँ गरिएको थियो। अब त्योबाट यता हेर्दाखेरि दलित समुदायको उपस्थिति राज्यमा हेर्दाखेरि लगभग लगभग चाहिँ 47 भन्दा अगाडिको स्थितिमा एकजनाभन्दा बाहेक होइन उपस्थिति देखिँदैन। र 46 पछि आउँदाखेरि केही फाटफुट र जब देशमा 52 सालबाट एउटा जनयुद्धकालीन अवस्था सिर्जना भयो, नेपालमा गरिब र चाहिँ अब गरिखाने वर्गहरूको एउटा लडाइँ चाहिँ सुरु भयो। त्यो लडाइँले एउटा चाहिँ अब आकारको रूपमा होइन अब त्यो चाहिँ युद्धको रापले चाहिँ 62-63 को जनआन्दोलन सफल भयो। 62-63 को जनआन्दोलन चाहिँ सफल भए पश्चात चाहिँ यो समुदाय मूलत दलित समुदायलाई चाहिँ निकै चाहिँ अब समावेशिताको क्षेत्रमा चाहिँ अब एक हिसाबले भन्दा चाहिँ अब 90 डिग्रीकै कोणमा चाहिँ यो चाहिँ परिवर्तनको सुरुवात चाहिँ भयो। तपाईँ हेर्नुहुन्छ भने अहिलेसम्म नेपालमा सिडिओ चाहिँ दलित समुदायबाट थिएन।
हजुर।
तर यो 63बाट यता आइसकेपछि हामी अहिले हेर्छौँ भने दुईजना सिडिओहरू नेपालमा बन्यो होइन। अब मन्त्री थिएन होइन, त्यो मन्त्री बन्ने अवस्थाहरू सिर्जना भयो। एवं प्रकारले राज्यको उपल्लो तहमा त्यो भयो भने तल एउटा यो चाहिँ अब ब्युरोक्रेसीको सन्दर्भमा हेर्दाखेरि अधिकृतहरूको होइन चाहिँ अब कोटाहरू दलित समुदायमा सिर्जना भयो। यता चाहिँ नासुख यो चाहिँ भन्नुहोस् न चाहिँ अब राज्यको ब्युरोक्रेसीमा पनि भयो भने यतापट्टि शैक्षिक क्षेत्रमा शिक्षकहरूको कोटाहरू यी सबै कोटामा कोटा स्थापित हुँदै जाँदा एवं प्रकारले राजनीतिक रूपमा पनि तलसम्म अहिले चाहिँ जनप्रतिनिधिको सन्दर्भमा चाहिँ अब अनिवार्य महिला चाहिँ दलित त्यहाँ उपस्थित हुनुपर्ने जो व्यवस्था आयो त्यसले गर्दा पनि यो प्रतिनिधित्व समानुपातिक समावेशिताको प्रतिनिधित्व सुनिश्चित भएको छ र त्यो कार्यान्वयनको चरणमा पनि छ। र केही अब अगाडि सुमन सरले भने जस्तै अब 80 र यो 40 को कुरा चाहिँ निकै चाहिँ अब छ। अहिले पनि अब धेरै मान्छेहरूले चाहिँ अब यो समुदायले चाहिँ त्यत्तिकै चाहिँ नि अब यो पास गरेको, यो पढेर पास गरे होइन, यस्तो शिक्षाले यस्तो खालको चाहिँ नि विद्वताले चाहिँ नि काम गर्दैन भन्ने टाइपको पनि अलिकति उपल्लो वर्गका हैन, त्यो समुदाय जो ब्राह्मणवादी चिन्तनबाट ग्रसित हुने समुदायले त्यो त ओकलिरहेकै छन्। तर यो समुदायले चाहिँ अहिले सबै हिसाबमा हेर्दाखेरि, जस्तो आर्थिक हिसाबमा हेर्दा पनि अहिले छात्रवृत्तिहरू चाहिँ अबको व्यवस्था भएको छ हैन, पढ्ने विद्यार्थीहरूलाई चाहिँ अब उच्च शिक्षासम्म छात्रवृत्तिको कुरा छ। हरेक कुराहरूमा चाहिँ अब अनुदानदेखि छात्रवृत्तिदेखि लिएर यो समानुपातिक समावेशिताको कुरा चाहिँ अहिलेको तहसम्म हेर्दाखेरि चाहिँ यो चित्तबुद्धै रूपमा छ। अलि बढी चाहिँ अब दलित आयोग चाहिँ अब एउटा चाहिँ कार्यकारी रूपमा अब होइन अधिकार सम्पन्न रूपमा हुँदाहुँदै पनि त्यो मार्फत अलिक यो चाहिँ विभेदजन्य सन्दर्भहरूमा चाहिँ अलिक एक्सन लिन सकिरहेको अवस्था छैन। बाँकी सन्दर्भ चाहिँ विगतभन्दा अहिले चाहिँ अब निकै
यस्तो पनि भनेको सुनिन्छ नि त होइन, जस्तै समानुपातिक समावेशिकताले चाहिँ झनै विभेद ल्यायो होइन, एक थरी अब ट्यालेन्ट मान्छेहरूलाई पनि रोक्यो, एउटा सीमित जात जातिलाई मात्रै काखा च्यापेर अगाडि बढ्यो भन्ने पनि त आरोप छ नि त।
सुधारिएको छ।
यो आरोपलाई कसरी खण्डन गर्ने?
यो चाहिँ अब यस्तो हो, अब त्यो आरोप चाहिँ अब हिजो एउटा खालको व्यवहारबाट चाहिँ अगाडि बढिरहेको समुदायलाई आज चाहिँ अर्को खालको व्यवहार सायद मन नपरेको हुनसक्छ। जस्तो हिजो यो समाजमा हामीले हेर्थ्यौँ भनेपछि उपल्लो वर्गमा पनि विशेष गरिकन ब्राह्मण क्षेत्री समुदायको मान्छेहरू नै बढीभन्दा बढी राजकीय हिजोको अवस्थामा राज्य सत्ताका हरेक तहहरूमा उहाँहरूको फेस देख्न सकिन्थ्यो। आज यो उपेक्षित समुदायहरूको पनि फेस चाहिँ एउटा ढङ्गले चाहिँ अब क्रमबद्ध वृद्धि भएको छ। जस कारणले गर्दाखेरि उनीहरूले गरेको त्यो एक हिसाबले भन्दाखेरि चाहिँ त्यो अहिलेको परिवर्तित त्यो चाहिँ विभेदै हो। उहाँहरूलाई हेर्न नसक्नु, उहाँहरूलाई आदर गर्न नसक्नु। हिजोको संस्कार त कस्तो हो भने उपल्लो समुदायलाई आदर गरिएन भनेपछि चाहिँ अब बाटोमुनि चाहिँ लागेर चाहिँ उसले पिटाइ भेट्ने अवस्था हो नि त। त्यस्तो स्थितिबाट आएको यो समुदाय अहिले पनि उहाँहरूको चाहिँ अब अवस्थामा हिजोका हाम्रा भनौँ न हाम्रै बुवाहरू चाहिँ अब सिधा उहाँहरूसँग चाहिँ अब फेस गर्ने अवस्थामा अहिले पनि हुनुहुन्न भने अहिलेको नयाँ जेनेरेसनले कम्तीमा त्यो डरलाई चाहिँ हटेको स्थिति छ र पढ्नुपर्छ। हिजो पढ्न दिएन, त्यो हिजोको त्यो क्षतिपूर्तिको रूपमा जो अहिले यो समानुपातिक समावेशी चाहिँ अब आएको छ, अब यसलाई चाहिँ अब अधिकतम उपयोग गरेर यो समुदायले राज्यको हरेक तहमा आफ्नो अब्बलता के अरे हासिल गर्नुपर्छ।
हुन्छ, म सुमन सरलाई मैले प्रश्न गर्न चाहेँ, एउटा शिक्षक भएर शिक्षकको दृष्टिकोणबाट हेर्दा हिजोको राजतन्त्र र आजको गणतन्त्रमा के फरक देख्नुहुन्छ भन्ने हो। र त्योभन्दा पनि विशेष गरी चाहिँ अहिले धेरै मान्छेले के भन्दैछ भने गणतन्त्रले देश बिगार्यो। अहिले झलक सरले के भन्दै हुनुहुन्थ्यो नि, हिजो हामीले विदेशीहरूलाई चामल दिएको, त्यो विशेष गरी राजावादीहरूले चलाउने शब्दहरू क्या, हामीले हिजो होइन अरू देशको मान्छेलाई चामल दिन्थ्यौँ, अन्न दिन्थ्यौँ, यहाँ दिन्थ्यौँ, ऊ दिन्थ्यौँ, विभिन्न छ नि त, सम्मान पाउँथ्यौँ, खोइ त आज नेपालीहरू विदेशिनु परेको छ भन्ने पनि छ क्या होइन। हजारौँ लाखौँ नेपालीहरू श्रमको लागि विदेश जानु परेको छ। के गणतन्त्रले दिएको उपलब्धि यही हो त? के भन्नुभयो तपाईँ?
अब मलाई प्रश्न सोध्नुभयो, यो प्रश्न चाहिँ भन्दा नि मलाई शिक्षकतिरकै शिक्षा दिएको प्रश्न सोध्दा राम्रो हुन्थ्यो, तर पनि
ठिक छ, त्यो पनि सोधौँला म, तर विश्लेषण।
यसको एन्सर मसँग नहुन सक्छ, तर पनि म दिने कोसिस गर्छु। यो अघि पनि उहाँले भन्नु ट्यालेन्ट, तपाईँले अघि पनि क्वेसन गर्नु, ट्यालेन्ट मान्छेहरूलाई चाहिँ यो विभेद गर्नु भने जस्तो यो एउटा सकारात्मक विभेदै हो एउटा, होइन। तर के चाहिँ हो भने यो क्वेसन बनाउँदाखेरि, क्वेसन काट्दाखेरि होइन, परीक्षा लिँदाखेरि को मान्छे थियो भन्ने पनि हुन्छ नि, को ट्यालेन्ट थियो भन्ने कुरा त्यहाँ हुन्छ नि त। त्यहाँ पनि निष्पक्ष छ भन्ने छैन। र पनि अर्को कुरा चाहिँ के हो भने यो सकारात्मक विभेदभित्र चाहिँ सबै जातिहरूलाई छिराउँ भन्ने एउटा होइन ऊबाट यो ल्याएको सिद्धान्त हो। त्यसो हुनाले अब जनजातिहरू, दलितहरू आज देशमा काम गर्ने अवस्थामा गएर कतिजनाले अवार्ड पाएका छन्, कतिजना नाम चलेका छन् होइन। जस्तै कुलमान घिसिङ भयो, महावीर पुनर भयो, धेरै जनजातिका छोरा, धेरै दलितका छोराहरूले इमान्दार साथ यो देशमा काम गरेका छन्। तिनीहरूको नम्बर पनि त कमै थियो होला होइन। तर नम्बरको कुरा, नम्बर भन्दा पनि इमान्दार कति छ, देशको माया कति छ, कसले काम गर्न सक्छ भन्ने कुरा हो क्या। अब ट्यालेन्ट त होला, विषय एउटातिर छ, पढाइ अर्कोतिर हुन्छ यहाँ होइन। त्यो ट्यालेन्टले काम गर्नु, जस्तै म इङ्ग्लिसमा कोही 80 नम्बर ल्याएको हुन्छ, काम गरे हुन्छ उसले चाहिँ एउटा वाणिज्य ब्याङ्कमा होइन। यो पढाइ अनुसारको काम त नेपालमा कमैले पाउँछन्। त्यसो भएको हुनाले त्यो एकातिर ट्यालेन्ट होला, अर्कोतिर मान्छेहरू ट्यालेन्ट हुँदैन।
त्यसो भएको हुनाले त्यो किताबको ट्यालेन्टले मात्रै काम दिँदैन। म पनि एउटा कुनै संस्थामा हिजो काम गरेर आउँदाखेरि कुरा गर्दै गर्दाखेरि जस्तै म प्रभु लाइफमा काम गरेँ। प्रभु लाइफ त हिजो 74 सालदेखि खुलेको, नेपाल लाइफहरू त 42 साल कति सालदेखि खुलेको होइन, कति सालदेखि नेपाल लाइफ 58 सालदेखि, नेसनल लाइफ 42 कि 44 सालदेखि भनेको ऊ 20 वर्ष 25 वर्ष पुगिसकेको छ नि त। उनीहरूसँग कुद्न सकिँदैन। मैले भनेको के भने हाम्रो पुस्ताले मात्रै पढ्न पायौँ, हिजोका उच्च वर्गका मान्छे, उच्च वर्गका जातका मान्छेले त होइन बाजे बराजेदेखि पढ्दै आएको थियो नि, उनीहरूको पुस्तासँग हाम्रो पुस्ता दौडिनु सक्दैन एक त। त्यसो भएकोले एउटा सकारात्मक विभेदी भई सरकार ल्याएको जुन छ त्यसले गर्दा धेरै मान्छे छिराउने होइन, त्यो चाहिँ 100 जना मान्छेबाट छिराउनुभन्दा 2000 मान्छेबाट होइन छिरायो भने त धेरै राम्रो हुन्छ नि त्यहाँभित्र। अब अर्को कुरा गणतन्त्र र राजतन्त्रको विषय कुरा गर्दाखेरि गणतन्त्र राम्रो छ होइन, तर अब गणतन्त्रमा धेरै मान्छेहरूले एउटा स्वतन्त्रता पाए, धेरैजना मान्छे अल्छी पनि भए, धेरैजना मान्छे सुविधा पनि भए गणतन्त्रमा। अहिले अटोमा हिँड्छन्, अहिले घरै बसेर फेसबुक चलाउनु पाएका छन्, संसारभरिका मान्छेसँग जोडिनु पाएका छन् होइन। पूर्वका मान्छे पश्चिमतिर बिहा गर्छन् होइन, चिनजान बढेका छन्। हिजो हाम्रो पालामा रसरङमा एउटा नाम लेखेर पठाउनु पर्थ्यो, एउटा पत्र मित्रता गर्नुपर्ने होइन, एउटा चिठी 2 महिना 3 महिनामा आउँथ्यो। अहिले हामी एक मिनट ढिलो रिप्लाई गरेन हामी रिसाउन थाल्छौँ होइन। यो सबै गणतन्त्रको उपलब्धि हो भन्छु म चाहिँ। सञ्चारको विषयमा हेर्दा होइन, यातायातको विषयमा हेर्दा, एजुकेसनको हिसाबमा हेर्दा, स्वास्थ्यको विषयमा हेर्दा धेरै कुरामा सुविधा भएको छ। र अब अझै नेपाली जनताले चाहिँ यो मान्छेको एउटा विचार, मान्छेको एउटा हुन्छ नि त्यो बानी, मान्छेले जति छिटो भयो भने मान्छेहरूले चाहिँ त्यसलाई अलिकति नकारात्मक सोच्ने होइन, मान्छेले छिटो छिटो परिवर्तन चाहने, यो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ भनेर मान्छेले अहिले खोजी गरेका छन्। कोही जापान पुगिरहेछन्, कोही अमेरिका पुगिरहेछन् होइन, नेपालमा केही छैन भन्ने एउटा मान्छेहरूको दिमागमा भएको कारणले हिजो राजाको पालामा राजाले चाहिँ मैले सुनेको 200-400 किलो सुन ल्याउनु पर्ने नेपाली जनताले 1 किलो एक तोला सुन ल्याउनु नआउने विदेशबाट होइन, राजाले संविधानभन्दा माथि नेपाली जनता तल। त्यसो भएको हुनाले अहिले गरी खानको लागि, गर्नको लागि होइन, धेरै कुरा हुनको लागि गणतन्त्र ठिक छ, तर केही मान्छेहरूले चाहिँ यो अब धमिलो पानीमा माछा मारे जस्तो केही मान्छेहरूले नराम्रो भन्न खोजिरहेछन्। अब योभन्दा राम्रो व्यवस्था होइन अरू पनि हुन सक्ला, तर पनि हिजोको राजतन्त्रभन्दा अहिलेको व्यवस्था धेरै राम्रो। हिजो राजतन्त्र हामीले पढ्यौँ, देख्न पाएन, हिजो धान्न पनि नपाउने, पढ्न नपाउने होइन, अनेक कुराहरू थिए भन्ने हामी सुन्छौँ। त्यसो भएको हुनाले गणतन्त्र धेरै राम्रो, तर गणतन्त्रभित्र पनि मान्छेहरू राम्रो भएन, स्वभाव राम्रो भएन, व्यवस्थाहरू त चेन्ज भयो होला, तर मान्छेहरूको सोच विचार दृष्टिकोण चेन्ज नभएको कारणले अहिले पनि धेरै अफिसहरूमा, धेरै यो नेपालका होइन नेतृत्वदायीहरूमा त्यो कुराहरू हामी देख्न सक्छौँ। हिजोका किराँततन्त्रका बानी व्यवहार थोरै जराबुटाहरू हामी देख्न सक्छौँ होइन। त्यो कारणले केही नेपाली जनताले दुःख पाइरहेको हुनसक्छ।
हुन्छ, झलक सरको चाहिँ के भनाइ छ यो विषयमा चाहिँ, कि गणतन्त्रले देश बिगार्यो, हिजो पाउने मान सम्मान, हिजो अरूलाई गर्ने सहयोग अहिले त नेपालले आफैलाई गर्नु परिरहेको छ, बिगारे के हो माओवादीहरूले देश?
यसमा मेरो चाहिँ के लाग्छ भने गणतन्त्रले देश बिगार्ने होइन, देश बन्ने हो। तर त्यो गणतन्त्रलाई चाहिँ अब केही होइन चाहिँ अब भन्नुहोस् न, त्यहाँ आउने त्यसका चाहिँ अब लिडर भनौँ न, त्यसको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले केही दुरुपयोग होइन, गणतन्त्रलाई दुरुपयोग गर्दाको कारण देशमा भ्रष्टाचारको चाहिँ अब अलि बढी बढ्दो क्रममा गयो होइन।
र दुरुपयोग भन्दै गर्दाखेरि माओवादी चाहिँ अहिले पुरै कस्तो भने सत्तामुखी भए होइन, धन कमाउने, रियल कम्युनिस्ट भन्दा पनि धन कमाउने धनमुखी भए होइन, सत्तामुखी भयो भन्ने पनि छ। के भन्नुहुन्छ जस्टिफिकेसन?
होइन, यस्तो हो त यहाँहरूले पनि बुझिरहनु भएको छ, हरेक कुराको चाहिँ अब स्वार्थ त हुन्छ नै। त्यो स्वार्थ केसँग हुन्छ भने देशको व्यवस्था परिवर्तन गर्ने कुरा र व्यवस्थामा भएका चिजहरूलाई चाहिँ अब क्रियान्वयन गर्ने कुरा चाहिँ के हो भनेदेखि सत्ता नै हो। त्योभन्दा बाहिरबाट हामीले त्यसको चाहिँ अब कल्पना गर्न सक्दैनौँ। त्यसो हुँदा व्यवस्थाको जन्मदाताको हिसाबले यो देशमा त्यो चाहिँ गणतन्त्र स्थापित गर्ने सन्दर्भमा माओवादी नै हो, मूलत जनयुद्ध नै हो। जनयुद्धकै रापतापको कारणले आज यो देशमा गणतन्त्र स्थापना भयो भने जसले जन्मायो त्यसलाई हुर्काउने अथवा त्यसलाई चाहिँ जति बढी माया गरेर त्यसको हुर्काइ बढाइ गर्नुपर्ने हो, त्यो काम चाहिँ त्यही व्यक्तिले गर्न सक्छ। त्यसकारण आज हेर्दाखेरि नेपालमा चाहिँ हिजो 10 वर्षसम्म युद्ध लडेर एउटा चाहिँ ठुलो चाहिँ के अरे बलिदानको बिचबाट आएको पार्टीलाई सत्तामा जाने सन्दर्भमा चाहिँ त्यसको के भन्ने चाहिँ सत्तामा पुग्ने सन्दर्भमा चाहिँ त्यसलाई छेकिँदैछ। त्यो अनेकौँ बहानामा, अहिले त मूलत भन्दा आर्थिक चलखेलको सन्दर्भमा अहिलेका चुनावहरू दुईटा गणतन्त्र पश्चात अर्थात् नेपालको संविधान जारी भए पश्चात दुईवटा चाहिँ अब सङ्घ प्रदेशका चुनावहरू सम्पन्न भएका छन्। त्यो दुईटा चाहिँ चुनावलाई हेर्दै गर्दाखेरि चाहिँ त्यो यति धेरै भारी भरकम छ, यति धेरै आर्थिक चाहिँ बोझपूर्ण छ, अनि त्यो चाहिँ एकदम नेपाली जनता अर्थात् यहाँको समुदायलाई चाहिँ त्यो एकदम आर्थिक खरिद बिक्री जस्तो टाइपले अलिक चाहिँ बढी चाहिँ आर्थिक चलखेल जसले गर्न सक्यो उसको विजय हासिल गरे जस्तो त्यो कुनै नीतिमा को बहसबाट चाहिँ अहिलेका चुनावहरू त्यहाँ भइरहेको छैन। अब त्यो सँगै प्रतिस्पर्धा गर्दै गर्दाखेरि चाहिँ अब हामी अब चाहिँ अब बुलेटलाई छोडेर ब्यालेटमा आएको कारणले गर्दा पनि त्यो ब्यालेटको राजनीतिमा केही होइन, अब ब्यालेटको प्रतिस्पर्धा गर्ने सन्दर्भमा त्यो अलिअलि त्यस्तो खालको लागेको चाहिँ हुनसक्छ, तर त्यस्तो चाहिँ होइन। सत्ता प्राप्ति गर्ने कुरा चाहिँ हो, तर यही व्यवस्था अहिलेको जुन चाहिँ हामीले माओवादीले त हिजो संविधान जारी गर्दा पनि त फरक चाहिँ मत राखेर आएको स्थिति हो नि त, होइन? कार्यकारी प्रणाली हुनुपर्छ, कार्यकारी राष्ट्रपति हुनुपर्छ, होइन, पूर्ण समानुपातिक चाहिँ निर्वाचन प्रणाली हुनुपर्छ भन्दा त्यसमा त फरक मत राखेर आएको स्थिति छ। अब पूर्ण समानुपातिक व्यवस्था हुन्थ्यो भने, निर्वाचन प्रणाली हुन्थ्यो भने यो खालको भारी भरकमवाला चुनाव हुँदैन थियो। त्यहाँ दल विशेष चाहिँ उम्मेदवार हुन्थ्यो, दल विशेष उम्मेदवार भइसकेपछि त्यहाँ व्यक्ति चाहिँ अब एक्सपोज हुँदैन थियो, व्यक्ति एक्सपोज नभइसकेपछि त्यहाँ खर्चको भारी भरकम हुँदैन थियो। त्यसले पनि एउटा खालको यो चाहिँ हुन्थ्यो स्वस्थ एक खालको जनताले कुन दललाई कुन चाहिँ अब पार्टीलाई चाहिँ हामीले चुन्नुपर्ने हो त भन्ने हिसाबले एउटा फ्रेसली त्यहाँ चाहिँ अब उनीहरूले छलफल गर्ने मौका पाउँथ्यो। त्यो मौका त अहिले पाएको छैन। एउटा व्यक्ति विशेषको कारणले एउटा नाता, जाति, समुदाय यी यावत कुराहरू जोडेर चाहिँ अहिलेका चुनावहरू सम्पन्न हुने गर्छन्। जस कारणले गर्दाखेरि त्यो कार्यकारी मोडेल भएको भए सायद अब अहिलेको जस्तो अस्थिर सरकार पनि हुँदैन थियो, स्थिर सरकार पनि पाउँथ्यो राज्यले। भलै त्यो भित्र अब काम गर्ने सन्दर्भमा अब कति हुन्थ्यो त्यो त हेर्न बाँकी थियो, होइन? अहिले पनि हामी स्थानीय तहलाई हेर्छौँ भने केही अब गर्छु गर्नुपर्छ भन्ने चाहेका स्थानीय सरकारहरूले केही गरेको पनि हामी तथ्य पाउँछौँ, त्यो फुल कार्यकारी अधिकार पाएको कारणले गर्दा। तर देशको स्थिति हेर्दाखेरि चाहिँ माथि चाहिँ हल्लिने बित्तिकै प्रदेश हल्लिन्छ। अब त्यो हल्लिने बित्तिकै चाहिँ त्यहाँका बजेटदेखि लिएर हरेक कुरामा चाहिँ प्रभावित हुन्छ। काम चाहिँ जुन गतिमा हुनुपर्ने, नीति निर्माणहरू जुन गतिमा हुनुपर्ने त्यो भइरहेको छैन। जस कारणले गर्दाखेरि अब माओवादी चाहिँ अब त्यो चाहिँ अब गणतन्त्रको उहाँ हिमायती नै हो, होइन? गणतन्त्रले गर्दाखेरि चाहिँ अब देश चाहिँ अब त्यस्तो गलततिर गएको अथवा फरक भएको अथवा सत्ता लिप्सा चाहिँ गणतन्त्र स्थापना भएको कारणले भएको भन्ने कुरामा चाहिँ मेरो सहमत छ।
धरक सर त अब यो के भन्छ दलित मुक्ति मोर्चातिर होइन को तपाईँ त अब के सदस्य के हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर, म केन्द्रीय सदस्य छु।
जनयुद्धको एक प्रमुख उद्देश्य चाहिँ जातीय, लैङ्गिक र वर्गीय उत्पीडनको अन्त्य गर्नुपर्ने थियो। अनि आजको नेपालमा हेर्दा तपाईँको नजरमा यी विभिन्न प्रकारका जात जातिहरूले यो लडाइँबाट होइन, यो गणतन्त्रबाट के त्यो उत्पीडन मुक्त एउटा देश उनीहरूले प्राप्त गर्न सके त, होइन, के प्राप्त गरे त त्यो लडाइँबाट भन्ने
त्यो चाहिँ के प्राप्त गरे भन्दा पनि अब मूलत के गर्यौँ भन्ने कुरा नै होला, होइन? अब प्राप्तको कुरामा त अघि पनि चर्चा भएको छ, होइन? एउटा व्यवस्था बदल्ने काम भएको छ, अवस्था बदल्ने काम भएको छैन।
भएको छ।
अब अवस्था बदल्नका निमित्त फेरि अर्को सङ्घर्ष जरुरी छ, होइन? अब त्यो कुन प्रकृतिको सङ्घर्ष हो, तर सङ्घर्ष फेरि पनि अपरिहार्य छ।
होइन, मैले भन्नु खोजेको चाहिँ यस्तो यो जातीय, लैङ्गिक होइन, वर्गीय उत्पीडनको चाहिँ अन्त्य व्यावहारिक रूपमा भएको देख्नुहुन्छ तपाईँ?
किनभने अब त्यो व्यवहारिक रूपमा भएकै देख्न चाहनाकै निमित्त त्यो परिकल्पनासहित चाहिँ अब हिजोका आन्दोलनहरू चाहिँ उठान भए, होइन?
होइन, माओवादी त सत्तामा आएको त झन्डै 20 वर्षभन्दा बढी भइसक्यो होइन। 20 वर्षभन्दा लामो दौडमा हामीलाई थाहा छ नवराज सिलवालहरू, नवराज के अरे एकजना विश्वकर्माहरू मरेको जातकै कारणले गर्दाखेरि त थाहा छ नि त।
हजुर,
त्यसो भए माओवादीले उठाएको विषयहरू त फेल खायो नि त होइन। जुन समुदायको लागि, जुन पछि परेका मानिसहरूको लागि चाहिँ उनीहरूले हतियार उठायो भने, तर त्यही ठाउँमा अझै हल्ला त के थियो भने माओवादीकै कुनै एक नेताकै होइन एउटा आदेशमा पनि मारियो कि भन्ने खालको पनि त थियो नि त।
यो अलिकति हजुर
त्यसो भए गणतन्त्र र हुनु वा नहुनुमा यो दलित समुदायलाई के फरक पार्यो त?
गम्भीर खालकै प्रश्न गर्नुभयो।
यो सन्दर्भ चाहिँ कसो हो भनेदेखि अब नवराज विक लगायत कैयन छन्, अजित मिजारहरूको लास अहिले पनि टिचिङमा सडिरहेको अवस्था छ। अब यो सवालमा चाहिँ मुख्य रूपमा मैले सुरुमा पनि भनेको थिएँ, नीति निर्माण मात्रै ठुलो कुरो होइन, त्यसको कार्यान्वयन पक्ष चाहिँ ठुलो कुरो हो र त्यो कार्यान्वयन कसले गर्छ भन्ने कुरा अघि जसरी गणतन्त्रको जन्मदातामा हामीले माओवादीलाई भनेर मैले स्पेसली भन्दा मलाई लागेको जनयुद्धको एउटा चाहिँ हिमायत, गणतन्त्रको हिमायतीको रूपमा चाहिँ माओवादीलाई बुझिन्छ भने उसलाई बढी त्यसको चाहिँ माया हुन्छ, त्यसलाई चाहिँ त्यो प्रतिको चाहिँ अब सद्भाव हुन्छ भने चाहिँ अब यो देशमा कानुन निर्माण भयो, जातीय छुवाछुत कसुर सजाय ऐन 2068 जारी भयो होइन, तर जारी भए तापनि त्यसको कार्यान्वयन गर्ने ठाउँका व्यक्तिहरू, कार्यकारी व्यक्तित्वहरू को छ त भन्दा मैले अघि अलिकति कोट्याएको थिएँ, राष्ट्रिय दलित आयोग होइन, राष्ट्रिय दलित आयोगलाई पनि पूर्ण रूपमा काम गर्न दिइरहेको अवस्था छैन। एउटा आयोग गठन चाहिँ भएको छ तर पूर्ण रूपमा उसले आफ्नो एक्सन लिएर काम गर्न सकेको अवस्था छैन। नभएपछि को भन्दाखेरि त्यो सरकारको त्यो न्यायिक होइन, कार्यपालिका, व्यवस्थापिका र चाहिँ न्यायपालिका, त्यो तिनटै ठाउँमा चाहिँ काम गर्ने व्यक्तिको के अरे चाहिँ त्यो कार्यान्वयन गर्ने व्यक्तिको छ। अब एउटा चाहिँ नस्लीय हिसाबले हेर्दा चाहिँ यो देशमा अहिलेसम्म प्राय हेर्दाखेरि त्यो चाहिँ ब्राह्मण मूलकै मान्छेहरू हुन्छ। अनि त्यो हुँदा त्यो व्यक्तिमा के छ भन्दाखेरि चाहिँ नीतिभन्दा पनि व्यवहार छ कि संस्कार छ नि त। हिजोदेखि दमन गर्दै आएको, हिजोदेखि होलो के अरे चाहिँ हेपा चाहिँ अब एउटा खालको चाहिँ संस्कारबाट हुर्किएर आएको व्यक्तिले आज उसकै एउटा चाहिँ छोरीचेलीप्रति त्यो समुदायको व्यक्तिले एउटा प्रेमको प्रस्ताव राख्दै गर्दाखेरि त्यो घटना घट्यो होइन। अब त्यो घटना घटिसकेपछि स्वाभाविक रूपमा उसले एउटा नस्लीय राजनीति अथवा नस्लको आधारमा केही त्यहाँ चाहिँ अब आवेशहरू भन्नु होला, अब त्यसलाई के भन्ने, त्यो चाहिँ एउटा संवेदना भन्ने कि अब त्यो आवेश होला उहाँहरूको, त्यो आवेश चाहिँ त्यहाँ प्रदर्शन गर्नुभयो, जस कारणले गर्दाखेरि अहिले पनि छ नि हरेक मुद्दाहरू। म आफै एउटा मुद्दामा पीडित छु। एकजना लिम्चुम गाउँपालिकाको घटना चाहिँ जो त्यहाँ चाहिँ एउटा सिराहाको एकजना शिक्षकले विद्यार्थीलाई बलात्कार गरेको आज 3 वर्ष भइसक्यो, दोस्रो वर्षमा उसले गोली चलायो होइन, गोली चलाएर चाहिँ अब 7-8 लाखभन्दा बढी खर्च भयो। त्यसो हुँदा पनि अहिलेसम्म त्यो फरार चाहिँ अब कुदिरहेको छ, अभियुक्त फरारको फरार छ। अब यसरी अभियुक्तलाई चाहिँ संरक्षण हुने काम पनि चाहिँ यही नेपालमा देखिन्छ होइन।
पुलिसहरूले साँच्चै त्यो घटनामा चाहिँ के नगरे पुलिसहरूले, नेपाल प्रहरीले?
उहाँहरूले गर्नुभयो, अब एउटा कर्मकाण्डीय गर्नुभयो भन्ने लाग्छ हामीलाई। मलाई चाहिँ स्पेसली मैले त्यसलाई अलिकति नजिकबाट हेर्दा म निकै पटक म आफै पनि चाहिँ गएको छु होइन, त्यो स्पोर्टमा चाहिँ अब घुमेको पनि छु। त्यहाँ हेर्दाखेरि उहाँहरूले एक चरण सुरुको फेजमा उहाँहरू गइदिनु भयो, अब यसो गए, अब उहाँहरूले पनि त्यो प्रक्रिया पुरा गर्नुपर्ने नै थियो, अब त्यो गर्नुभयो। तर त्यसलाई अलिक सिरियसली म चाहिँ प्रहरी प्रधान कार्यालय पनि गएँ, प्रधान कार्यालयबाट पनि फोन गराइयो, सबैतिर त्यो भयो, तपाईँ ढुक्क हुनुहोस्, यो काम चाहिँ हामी चाँडोभन्दा चाँडो चाहिँ अब व्यक्ति पक्राउ गर्छौँ भन्नुभयो। तर आज पनि त्यो व्यक्ति खुलेआम हिँडिरहेकै छ, अब पक्राउ परेको छैन, 3 वर्ष भइसक्यो। यता दुई दुईवटा मुद्दा लागेको छ, यता हात हतियार खर्चनाको पनि लागेको छ, यतापट्टिको अब बलात्कारसँग सम्बन्धित जबरजस्ती करणी पनि छ नै। अब त्योसम्म हुँदा पनि सदनमा यो विषय उठ्यो, प्रदेश सदनमा उठ्यो, सबै ठाउँमा उठ्दा पनि यसको अहिलेसम्म कार्यान्वयन नभएको स्थिति छ। भनेपछि अब हामीले यो अवस्थामा कतिको न्याय पाउँछौँ भन्ने कुरा त यी यस्ता घटना, यी उदाहरणहरूले पनि हामीलाई चाहिँ अब छ्याङ्ग बनाएको स्थिति छ।
हो
काहीँ न काहीँ यो नस्लीय राजनीति नेपालमा छ नै। अनि यो आफ्नो भन्ने चिज होइन, आफ्नो भित्र भन्ने चिज काहीँ न काहीँ छ, त्योले जहिलेसम्म घर गरिरहन्छ त्यहाँ चाहिँ त्यो वर्गको चाहिँ अब हरेक चाहिँ होइन अपराधहरूलाई पनि लुकाउन सक्ने, छिपाउन सक्ने खालको पनि हुने रहेछ। अब चाहिँ जुन चाहिँ अब चाइनाको जस्तो होइन व्यवस्था माओवादीले परिकल्पना गर्यो, त्यो खालको अवस्था नेपालमा रहेन। हामीले त जनगणतन्त्रको कुरा गरेका थियौँ, त्यो व्यवस्था नेपालमा हुन पाएन।
हो,
यो मिश्रित खालको के भन्छ यसलाई, खिचडी टाइपको व्यवस्था आयो। यो टाइपमा हुने चिज चाहिँ यस्तै रहेछ। फेरि पनि माओवादी अहिले अब समाजवादी आन्दोलनको एउटा चाहिँ अब स्वरूप तयार गरेर अगाडि बढिरहेको अवस्था छ। अब जनताले साथ दियो भने सायद होइन यी यस्ता चिजहरूको अब निर्मूलको निम्ति, यी यस्ता अन्यायको विरुद्ध चाहिँ एउटा सङ्घर्ष गर्ने एउटा खालको चाहिँ मोर्चा नेपालमा छिट्टै निर्माण हुन्छ भन्ने लाग्छ।
होइन, माओवादीले त अब फल्ना जातिलाई यो राज्य दिन्छु, त्यसलाई यो अधिकार दिन्छु, यो दिन्छु भनेर जनतालाई छक्काइरहेका छन्, झुक्काइरहेका छन् होइन। कहिलेसम्म ढाँट्न सकिन्छ त्यो दिनसम्म चाहिँ ढाँट्ने, चुनाव जित्ने, सत्तामा जाने, त्यही नै गरिरहेको छ माओवादीले।
त्यो त अब यस्तो हो होइन, यो एउटा आरोप पनि हो, आरोपै हो एउटा त।
त्यो यो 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 आरोप मैले लगाएँ भने के भन्नुहुन्छ त?
अब उसले वास्तवमा जातीय अग्राधिकारको कुरा गर्यो होइन, जातीय आत्रणीयको अधिकार चाहिँ उसलाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर उसले जुन विषय उठान गरिदियो त्यो समुदायको लागि, त्यो उपेक्षित उत्पीडित वर्ग समुदाय क्षेत्र लिङ्गहरूको लागि हो भने अब त्यही वर्गले चाहिँ फेरि त्यही विषयमा त भोट हाल्दो त रहेन रहेछ।
होइन, त्यो अब लिम्चुङबुङकै
हामीले त हेऱ्यौँ होइन, किराँतकै सन्दर्भमा हेर्ने हो भने पनि हामीले भर्खरै कोशी प्रदेशको नामाकरण गर्ने सन्दर्भमा हेर्दा पनि यहाँ त थुप्रै किराँतीहरू थिए। ती थुप्रै किराँतीहरूले कहाँ हाले त भन्दाखेरि कोशी प्रदेशमा मतदान गरे होइन, यहाँको चाहिँ कोशी किराँतमा त हालेन होइन, अथवा किराँत प्रदेशमा त हालेन। भनेपछि अब त्यो समुदायले पनि त त्यसलाई त अलिकति चाहिँ जो राज्य आफ्नो चाहिँ अब अधिकारको निमित्त निर्मम ढङ्गले चाहिँ लाग्नुपर्ने जो हिजो जसरी माओवादीले उनीहरूलाई एउटा लेभलसम्म जातीयताको सन्दर्भ चर्चा गर्ने अवस्था चाहिँ बनाइदियो, तर अहिले त्यो विषय चाहिँ उनीहरूले चाहिँ अब सत्तामा पुगिसकेपछि होइन, अब त्यो प्रति विशेष गरी मैले राज्यको निकायमा जाने ती अधिकारीहरूकै कुरा हो मुख्य चाहिँ। ती व्यक्तिहरूमा चाहिँ अब के भन्ने, अब खराबपन आइसकेपछि अब यो व्यवस्थाको कुरा मात्रै गरेर रटान दिएर मात्रै हुँदैन। उसले अग्राधिकारको कुरा गरेको कसले उठायो त अहिलेसम्म? आजसम्म जातीय सङ्गठन निर्माण गर्ने सन्दर्भमा आज त सबै पार्टीको हेर्नुहुन्छ भने जातीय सङ्गठन निर्माण भएको छ, तर यो देशमा त्योभन्दा अगाडि त जातीय सङ्गठन निर्माण थिएन। तर माओवादी त जनयुद्धको कारणले भयो नि त, हिजो मगरात भए पनि त त्यो उनीहरूलाई स्वायत्तताको लागि हो नि, तामासालिङ होइन, किराँत चोमोलुङमा होइन।
यस्तो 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 भयो नि त आरोप। फेरि यो हो, त्यो तपाईँले भन्नुभएको कुरा सबै जाति जातिको राज्य दिने अथवा जातिको पहिचान दिने त्यो नाममा माओवादीले चाहिँ एउटा जातिलाई अर्को जातिप्रति होइन त्यो एउटा विद्रोहको भावना फैलायो अथवा जात जाति बिचको एउटा युद्ध निम्त्याउने खालको समाजमा मिलिरहेको जातिहरूमा चाहिँ अब फुट ल्याउने खालको पो परिस्थिति सिर्जना गरिदियो भन्ने पनि त छ नि त माओवादीलाई।
होइन, त्यो चाहिँ अघि पनि चर्चा भएकै छ।
त्यसले ल्याउँदैन,
यो विषय खालि यो संस्कारको रूपमा जुन जातिले एउटा अग्राधिकार गरिरह्यो क्या, चलन चलाइरह्यो नि त।
त्यो जातिले लाउने आरोप।
जस्तो हजुरलाई मैले चाहिँ नि श्रीमान भनिरहेको छु भने अब त्यो श्रीमानको चाहिँ पोर्टफोलियो उसले त्यो चाहिँ फोली उसले खोजिरहेको स्थिति हो कि होइन। यो देशमा हिजो एउटा जातिले छत्र राज्य गर्यो, त्यसरी हेर्ने हो भने हिजो किराँत राज्य चाहिँ लामो समय नेपालमा भयो त होइन। अब एलम्बर चाहिँ राजा बनेर चाहिँ यो देशमा चाहिँ भएको पनि इतिहास त छ, तर ती राजा बन्ने राजा कहाँ छन् भन्दाखेरि त ती त हराए। अब त्यही कुरा चाहिँ उसले इतिहास खोजेको मात्रै थियो, यो पहिचान खोजेको मात्रै थियो। त्यो पहिचानको कुरा त्यही जातिले देख्नु पर्थ्यो, तर चाहिँ यो देशमा माओवादीले पनि त्यो विषय उठाउनु पर्यो होइन, त्यो कुरा चाहिँ हो। तर यो चाहिँ अहिले हजुरले भने जस्तो चाहिँ अब एउटा जातिले अर्को जाति विरुद्धको चाहिँ साम्प्रदायिक अथवा चाहिँ बेमेल अशान्ति पैदा गर्ने विषय चाहिँ होइन। अब यहाँ बुझाइमा समस्या भयो। अब हिजो एउटा नामबाट एउटा संस्कार एउटा चलन चलाइरहेको चिज आज एक्कासी अर्को चलन चलाइदिँदाखेरिको त्यहाँको एउटा खालको कन्ट्राडिक्सन हो। त्यो चाहिँ तपाईँको चाहिँ नि विभाजन गरिदिने, फुट ल्याइदिने, समाजलाई अस्थिर बनाउने भन्ने चिज चाहिँ होइन।
हुन्छ, म अहिले अब मेरो केही प्रश्नहरू सुमन सरलाई गर्नु पर्यो। जस्तै माओवादीले, फेरि म शिक्षासँग सम्बन्धित रहेर गर्दैछु, कुनै बेला बुर्जुवा शिक्षा भनेर होइन नपढ्नका लागि किताब च्यात्ने, विभिन्न कुराहरू स्कुलहरू भत्काइदिने खालको क्रियाकलाप गरे होइन। अहिले त्यही शिक्षा हामी निरन्तर गइरहेका छौँ होइन, शिक्षामा समानता देखिँदैन। तपाईँ आफै सरकारी शिक्षक हुनुहुन्छ, अहिले सरकारी विद्यालयहरूको शिक्षाको अवस्था एकदम छातीमा हात राखेर भन्नुपर्दा कस्तो देख्नुहुन्छ तपाईँ चाहिँ?
धन्यवाद छ प्रश्नको लागि। अब यो शिक्षाको कुरा गर्ने हो भने चाहिँ हिजो हामीले गाउँमा बस्दाखेरि तिमी के बन्ने भन्दा हामी शिक्षक बन्ने भन्थ्यौँ, किनभने गाउँमा शिक्षक भन्ने कोही देखिँदैन थियो। अब त्यो निजामती कर्मचारी देखेको भए, पत्रकार देखेको भए होइन, नेता देखेको भए सायद हामी त्यही बन्ने भन्थ्यौँ होला। अब यो शिक्षक बन्ने एउटा उसले गर्दा हामी शिक्षा विषय पढेर आयौँ। गाउँतिर त्यतिखेर 62, 63, 64तिर +2 खुल्ने बेलामा हामी क्याम्पस पढ्ने भने क्याम्पसमा कुन विषय पढ्ने, के पढ्ने, के पढ्दा के बन्छ भन्ने थाहा पनि थिएन। पढ्यौँ, त्यो त शिक्षा पढेछौँ हामीले।
पढ्दै गर्दा यो पेसाले र के अरे एजुकेसनले गर्दा पनि शिक्षक बन्न पुगेँ म, होइन। केही वर्ष अगाडि म लोकसेवा पनि पढेँ, यो कोरोनाले गर्दा के के आफ्नै परिस्थितिले गर्दा म निजामती त हुन सकेन, शिक्षक भइयो। तर यो शिक्षक नै बन्नुपर्छ भन्ने भित्रदेखि एउटा चाहना पनि थियो, किनभने शिक्षा नै राम्रो जस्तो लाग्थ्यो हामीलाई, सरहरूको कुरा शिक्षकहरूको कुरा सुन्दा। तर अहिले आएर चाहिँ अलिक गलत गरियो कि भन्ने नै बुझ्छु म, होइन। किनभने अब यो शिक्षामा चाहिँ सरकारले लगानी नगर्ने, शिक्षालाई सुविधा नदिने देख्दा धेरै शिक्षकहरूले आन्दोलन पनि गर्दै हुनुहुन्छ। अस्ति चैततिर गर्नु पनि भयो, 15 गते असारमा शिक्षा ऐन ल्याउँछु भनेर सरकारले त्यो आन्दोलन डिसमिस पनि पार्यो।
म यहाँ अलिकति कुरा काटेर शिक्षामा सरकारले लगानी गरेन भन्ने छ नि तपाईँहरूको। चाहिँ प्रधानमन्त्री आफैले के भन्दै थियो भने, केपी शर्मा ओलीले के भन्दै हुनुहुन्थ्यो भने धेरै प्रतिशत चाहिँ बोर्डिङबाट पास हुँदो रहेछ विद्यार्थीहरू, एकदम कम प्रतिशत, मैले ठ्याक्कै प्रतिशत कति बिर्सेँ, झनक सरलाई थाहा छ भने भनिदिनु होला होइन। कम प्रतिशत मात्रै धेरै तलब दिएर राखेको शिक्षकहरूले पढाएको सरकारी विद्यालयको विद्यार्थीहरू चाहिँ एकदम कम प्रतिशतमा मात्रै पास हुने, अनि किन त्यो शिक्षकलाई तलब दिने बढी भन्ने खालको पनि प्रधानमन्त्री आफैले प्राइभेट स्कुलहरूको चाहिँ एकदम चर्चा गरेको देखेँ क्या।
यस्तो
के भन्नुहुन्छ यो विषयमा तपाईँ?
यो प्राइभेट बोर्डिङले पर्सेन्ट ल्याएको पनि सही हो, यता नेपाली शिक्षकलाई के अरे शिक्षकलाई चाहिँ तलब दिएको पनि सही हो। तर के चाहिँ हो भने एउटा प्राविको 5 कक्षामा 4 कक्षामा कति 6वटा 7वटा विषय हुन्छ, त्यहाँ त 7जना शिक्षक चाहिने, तर एउटा प्राविसँग कतिजना दरबन्दी हुन्छ? 2जना हुन्छ, होइन। तर प्राइभेट बोर्डिङमा कतिजना शिक्षक राखेको हुन्छ भन्दा त 8-10 जना शिक्षक हुन्छ। त्यसो भएको हुनाले त्यो एउटाले लगानी गरेर देख्छ त्यहाँ, होइन। तर बोर्डिङ त 10 जनाले लगानी गरेर हुन्छ नि त। बोर्डिङले हरेक ठाउँमा ट्रेनिङमा पठाएर हुन्छ, अहिलेको नयाँ टुल्सको ट्रेनिङ। म आफै 4 वर्ष जस्तो भइसक्यो शिक्षक जारी खाएको, अहिलेसम्म एउटा ट्रेनिङ भेटेको छैन। त्यसो भएको हुनाले हामी हिजो पढेकै शिक्षाबाट, हिजो मैले जुन माइक्रो टिचिङ गरेँ, होइन, त्यो टिचिङकै हिसाबले हामी पढाइरहेको हुन्छ। अनि जति लोकसेवा के अरे शिक्षा आयोग पढ्दाखेरि सिकेँ त्यही कुरा हामी प्रयोग गरिरहेका छौँ। नयाँ नयाँ टुल्सहरू हामी सिक्न पाउँछौँ। अर्को कुरा चाहिँ के हो भने अब निजामती कर्मचारी कुरा गर्दाखेरि एउटा निजामती कर्मचारी महिनामा एउटा टियो खान्छ, टियो भनेको के थाहा छैन मलाई, होइन, तर टियो भनेको पैसा रहेछ। टियो खान्छ उनीहरूलाई पेट्रोल खर्च हुन्छ, सञ्चार खर्च हुन्छ, गाडीको सुविधा हुन्छ, होइन, सारा कुरा हुन्छ। तर एउटा शिक्षकलाई, एउटा हेडमास्टरको, प्राविको हेडमास्टरलाई कति भत्ता हुँदो रहेछ भन्दा 200 भत्ता हुँदो रहेछ महिनाको, होइन। तर ऊ महिनामा चाहिँ 15 चोटि भन्दा 16 चोटि भन्दा बढी पालिकामा जानुपर्छ, कि या त्यहाँ मिटिङ हुन्छ, मिटिङ हुन्छ, होइन, त्यो अब विभिन्न कुरा के, जस्तै अब सम्पत्ति विवरण बुझा भन्छ स्कुलको, होइन, इमिस बुझा भन्छ, विभिन्न कुरा त महिनामा 15 चोटि स्कुल जानु के अरे पालिका जानुपर्छ, तर उसको भत्ता चाहिँ महिनाको 200 हुन्छ। भनेपछि शिक्षामा लगानी अब त्यसरी हेर्न सकिन्छ क्या हामीले। त्यसो भन्दा अब धेरैजना अहिले बोर्डिङको टुल्सहरू, नयाँ नयाँ टुल्सहरू प्रयोग गरेर राम्रो पनि भएका छन्। तर के छ भने नेपाली सरकारी स्कुलमा चाहिँ अब बुर्जुवा शिक्षक भन्थे हिजो, बुर्जुवा शिक्षाले अब गरी खाँदैन भन्थ्यो। वास्तवमा 90% बोर्डिङले ल्याए पनि यो सरकारी यो नेपालमा सेवा गर्ने मान्छे चाहिँ फेरि स्कुलमा पढ्ने मान्छे हो। म पनि स्कुलमै पढेको मान्छे, जो अधिकृत छ, जो सिडिओ छ, जो डिएसपी छ, त्यो अधिकांश मान्छे नेपालमा त्यो चाहिँ सामुदायिक विद्यालयमा पढेको मान्छेहरू हुन्छन्।
तर कुरा काटेर अलिकति म भने यो फेरि यो नेपालको अधिकृत सिडिओ सबैसँग त एउटा कुरा है, तपाईँ उहाँ राजनीतिक कर्मी हुनुहुन्छ, ती सबै सरकारी जो निजामती कर्मचारी छन् तीसँग नेपाली जनता खुसी छैनन्, यिनीहरूले घुस माग्छन्, समयमा काम गरिदिँदैनन्, होइन, यिनीहरूलाई नमस्ते ठोक्नु पर्यो, नमस्ते गरिएन, खाजा खुवाइएन भने काम गर्दैनन् भन्ने भन्छ।
अब त्यो चाहिँ व्यवहारिक
यो दृष्टिकोणबाट हेर्दा के भने नेपाली विद्यालयहरूले चाहिँ घुसखोरी, भ्रष्टाचार गर्ने, जनताको काम नगर्ने खालको प्रोडक्टहरू मात्रै उत्पादन गरिरहेको छ भन्ने खालको पनि देखियो एउटा कुरा। अर्को कुरा, नेपाली शिक्षकहरूलाई प्राइभेटमा पढाउने 12 क्लासको विद्यार्थीहरूले एकदम हाई रेन्जमा विद्यार्थीहरू पास गराउँछन्, तर आयोग, लोकसेवा आयोग पास गरेर पढाउने टिचरहरूले होइन, जसलाई तलब पनि बढी हुन्छ, उनीहरूले चाहिँ विद्यार्थीहरू कम मात्रामा पास गराउँछन् भन्ने छ क्या। यस्तो आरोपलाई के भन्नुहुन्छ?
यसो हो, त्यो सही होला। तर के चाहिँ भने एकजना
भन्नु सर।
विदाई कार्यक्रम गरेर जाँदै गरेको हेड सरले भन्नुहुन्थ्यो, मसँग आज गाडी छैन, मसँग आज घर छैन।
म पनि खाँदै गरौँ।
एकदमै उहाँले लोकप्रिय कुरा गर्नुभयो।
हुन्छ, बोल्दै गर्नुहोस्, खाँदै पनि गरौँ।
उहाँले त्यो विदाई कार्यक्रम उसले चाहिँ 60 वर्ष पुरै अवकाश भएको सर हेड सरको कुरा सुनेको मैले।
हजुर
मसँग त गाडी छैन, घर छैन, तर म शिक्षाबाट बिदा हुनको साह्रै गर्व गर्छु, किनभने मैले तेरो बाजेले तेरो बाउले यसरी कमाएको पैसा हो, भ्रष्टाचार गरेर कमाएको पैसा भन्ने कुरा मलाई लान्छना लाग्ने मेरो कुनै काम मैले गरेको छैन भनेर उहाँले भन्नुहुन्थ्यो।
हजुर।
एउटा अधिकृत भएको भए गाइडमा यतिखेर घर भइसक्थ्यो। धेरैवटा मेरो साथी अधिकृत गाइडमा घर छ, 2 तला 3 तला।
हो, त्यो अधिकृत त सरकारी विद्यालयमा पढ्यो हो नि त होइन?
सरकारी।
तपाईँहरूले कहिले पनि पढिसकेपछि भ्रष्टाचार गर्नु हुँदैन होइन, ठुलो भएर अधिकृत भयो भने पनि भ्रष्टाचार गर्नु हुँदैन भनेर सिकाउनुहुन्छ नि स्कुलमा।
यस्तो हो, यो के छ भने नेपाली विद्यालयहरूमा यो नैतिकताको शिक्षा भन्ने कुरा चाहिँ छैन होइन। खालि त्यो एउटा नैतिकतामा सिकाउने कुराहरू चाहिँ नेपाली किताबहरूमा हामी पाउँदैन। पहिले पहिले नैतिक शिक्षाहरू हामी पाउँथ्यौँ।
हजुर।
अब अर्को कुरा चाहिँ नेपालमा एउटा देखासिकी गर्ने बढी चलन आयो। तपाईँ घर हुन्छ मेरो पनि हुनु पऱ्यो, चोरेर हुन्छ कि भ्रष्टाचार गरेर हुन्छ, ठगेर हुन्छ, बनाउनु पर्ने खालको एउटा लहर चलेको छ। त्यो कारणले भ्रष्टाचार गर्छ। अब यो चाहिँ हामीले डबल डिग्री डबल पिएचडी बोर्डिङमै पढे पनि यो दृष्टिकोण चेन्ज नभएसम्म यो भ्रष्टाचार रोकिँदैन होइन। यहाँ कि त अब सरकारले जग्गा सरकारी बनाउनु पऱ्यो, घर सरकारी बनाउनु पऱ्यो, हस्पिटल सरकारी बनाउनु पऱ्यो, साह्रै कुरा फ्री भयो भने त मान्छेले किन भ्रष्टाचार गर्छ र होइन? गर्दैन। तर आज यहाँ घर किन्नको लागि मान्छेले मरिमेट्छन्, काठमाडौँमा घर बनाउनको लागि, एउटा घर बनाउनको लागि, गाडी चढ्नको लागि। अब त्यो सरकारबाट सुविधा नभएको मान्छेले चोरेर ढाँटेर भ्रष्टाचार गरेर पनि मान्छेले पैसा कमाउँछन्। तर अब शिक्षामा त्यस्तो हुँदैन। त्यसो भएको हुनाले अब यो शिक्षाको किताबबाट हेर्दाखेरि हामीले जे किताबमा छ त्यो कुरा पढाउँछौँ होइन। अब त्यो पढाउँदै गर्दाखेरि त्यो नैतिक कुराहरू, यो भ्रष्टाचार गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू, यस्तो कुराहरू हामी किताबमा पाइँदैन। अब फाल्टो फाल्टो कुरा गर्नु पनि फेरि स्कुलमा दिँदैन होइन, अब राजनीतिक कुराहरूमा दिँदैन।
म अहिले सुमन सरसँग अहिले फर्केर आउँछु। कुनै बेला भ्रष्टाचार गर्ने मान्छेहरूलाई जङ्गलमा लगेर घाँटी काट्ने, गोली हानेर मार्ने।
यसमै म एउटा कुरा थप्छु।
हजुर।
जस्तै अब अहिले नेपालको कन्टेक्समा धेरैजना मान्छेले भ्रष्टाचारको विरोध गर्छन् होइन, भ्रष्टाचार गर्नु हुँदैन भन्छन्। अब यो भ्रष्टाचारको विषय नै कि चर्चाको विषय बनेको छ। तर अब धेरै नेपालीहरू विदेश गएका छन्, कोरियामा 2.5 लाख कमाउँछन् भन्छन्, अमेरिकामा 4 लाख कमाउँछन् भन्ने हामी सुन्छौँ होइन। त्यसो भएको हुनाले पनि यहाँ अब भएका मान्छेले पनि के कमाउने भन्ने उसले गर्दाखेरि भ्रष्टाचार बढाएको छ। अर्को देखासेखी गर्नेले पनि धेरैले कमाउने उसले पनि भ्रष्टाचार गरेका छन्। यो भ्रष्टाचार निर्मूल त अब कसले गर्ने भन्दा अयुवाले नै गर्दछन् धेरैले, त्यसो भए मान्छेले गर्छन्। त्यसो भएको हुनाले यो भ्रष्टाचारको विषय चाहिँ अब धेरै पेचिलो छ नेपालमा, कसरी समाधान गर्ने। धेरैजना युवाहरू होइन दुःखी पनि छन् यो विषयमा। त्यसो भएको हुनाले अब हिजो भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको अभियान चलाउनेहरू पनि आज कतिजना त्यसमा फँसेका पनि छन्, फस्छन् पनि। अनि त्यसो भएको हुनाले यो भ्रष्टाचारलाई चाहिँ अलिकति मैले भने जस्तै जग्गा जमिन होइन सामाजिक बनाइदिने, अब यो गाडीहरू अब लोनमा दिने, विभिन्न कुरा चाहिँ सामाजिक जहाँ जहाँ मान्छेले खर्च पर्छ त्यो कुरा चाहिँ सामाजिक बनाइदिने मान्छेले किन पैसा कमाउँछ होइन। त्यो पैतृक सम्पत्तिलाई मान्छेले जोड्ने हुनाले भ्रष्टाचार भएको धेरै। त्यसो भए भ्रष्टाचार रोक्नुको लागि एउटा कारण त्यो पनि हो, घरेटीहरू सरकारी हुनुपर्ने।
म आउँछु तपाईँसँग। झन् सरह छ क्या, हिजो अघि पनि मैले भने होइन, हिजो त माओवादीले त भ्रष्टाचारीहरूको त टाउको काटेको नि त होइन, लगेर बारिएको। अनि किन माओवादी आफै आज फेरि भ्रष्टाचारमा डुबिरहेको छ? किन नियन्त्रण गर्न सकेन क्या माओवादीले? ठुला ठुला बङ्गला बनाएका छन् होइन, छ नि त आरोप देखिरहेछौँ।
ठिक छ, यहाँले
माओवादीहरू आफै चाहिँ नि जनतामुखी भन्दा नि बढी आफै स्वार्थी भएर पैसा कमाउनेतिर लागेको छन्। सुमन सरको कुरा त सुनिहाल्नुभयो तपाईँले।
प्रश्न गर्नुभयो, ठिक छ, उहाँले पनि धेरै विषयवस्तु राखिसक्नुभयो। अब भ्रष्टाचारको सन्दर्भमा हिजो माओवादी युद्धले विशेष गरिकन एउटा समाजको जो व्यक्ति थियो अग्रज भन्ने, ठालो भनेर त्यो शब्द प्रयोग गरिन्थ्यो, अलिक ठालु टाइपको त्यो व्यक्तिहरूले जति पनि समाजमा व्यथितिहरू भ्रष्टाचार गरेको थियो त्यो व्यक्तिलाई भाटे कारवाही पनि भयो होइन। यहाँले भने जस्तो केही व्यक्तिहरूलाई चाहिँ त्यो अब जनकारवाहीहरू भए। तर अब अहिले माओवादी पनि त्यही व्यवस्थामा छ अनि गर्न सकेन भन्ने कुरा चाहिँ जो छ, अब यहाँले छ्याङ्ग बुझ्नु भएको छ, मिडियाबाट पनि देखिरहनु भएको छ, जे जे भए पनि विषय उठान गर्ने सन्दर्भमा माओवादी अगाडि छ। अब माओवादी चाहिँ सबैभन्दा दुधले नुहाएको अथवा एक खालको त्यो पवित्र छ, अरू चाहिँ सबै चाहिँ गलत छ भन्ने त नहोला। तर के हो भने विषय उठान गर्ने सन्दर्भमा अहिलेका राजनीतिक शक्तिलाई हेर्दा पुरातन राजनीतिक शक्ति र माओवादी पार्टीलाई हेर्दाखेरि त्यहाँ चाहिँ धेरै आकाश पातालको फरक चाहिँ छ। एकाध व्यक्तिहरू, यो समुद्र हो, कुनै पनि चिजमा समुद्रमा सबै चिज ठिक हुन्छ भन्ने होइन। यहाँ केही ट्रेन्डहरू होइन, केही व्यक्तिका आफ्नै प्रवृत्तिहरू हुन्छन्।
कोही व्यक्तिहरू त्यहाँ चाहिँ अब कमाउनका निमित्त पो उपस्थित भएका थिए होला, कोही व्यक्तिहरू चाहिँ एउटा राष्ट्रलाई चाहिँ एउटा नयाँ चाहिँ राष्ट्र निर्माणको परिकल्पना गरेर हिँडे होला। अब त्यो परिकल्पनाभित्र पनि एउटा भर पर्छ भने अर्को कुरा भ्रष्टाचारलाई नेपालमा जसरी प्रधानमन्त्रीले म पनि गर्दिनँ अरूलाई पनि गर्न दिन्न भन्नुभयो, शब्दमा भन्नुभयो, तर आजसम्म म सुन्दिनँ कि उहाँले अब यो भ्रष्टाचारको गतिविधिलाई चाहिँ म निरन्तरता दिन्छु। जसरी अघिल्लो सरकारले एउटा भ्रष्टाचारको चाहिँ गतिविधिलाई चाहिँ तीव्रता दियो, अब त्यो पछि त फेरि त यो देखिएन। अनि यहाँ भ्रष्टाचारको चाहिँ अब डन्डा चाहिँ हामीभित्रै बर्सिन्छ भन्ने खतराले रातारात सरकार चेन्ज भएको कुरा पनि नाङ्गो आँखाले नेपालमा हेर्न सकिन्छ। र अहिलेसम्म चाहिँ अब भ्रष्टाचार गर्ने व्यक्तिहरू पनि देशमा चाहिँ अलिकति अग्र राजनीतिक शक्तिमा रहेका व्यक्तिहरूबाटै अलि बढी हुन गएको छ र त्यसलाई चाहिँ अब व्यवस्था नीति कार्यान्वयनको सन्दर्भ हो। त्यो चाहिँ एउटा अस्ति चाहिँ अब यहाँको प्रतिपक्षी दलका नेता होइन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ एउटा शक्तिशाली चाहिँ आयोग निर्माण हुनुपर्छ र त्यो आयोगले गरेको निष्पक्ष, त्यो भित्र म परे पनि फरक पर्दैन होइन, मलाई पनि कारवाही हुनुपर्छ र त्यो खालको चाहिँ आयोग बनाऊँ, त्यो खालको चाहिँ संवैधानिक चाहिँ व्यवस्था गरौँ, त्यो संशोधन प्रस्तावको निमित्त उहाँले त्यो प्रस्ताव पनि सदनमा गरिरहनु भएको थियो होइन। त्यसले गर्दाखेरि यो देशमा भ्रष्टाचार अन्त्य गर्ने हो भने सबैले एउटा प्रतिबद्धता गर्न जरुरी छ होइन। नेपालमा चाहिँ अब एउटा सुशासन दिनका निमित्त नेपाललाई चाहिँ एउटा समृद्ध बनाउने चाहिँ एउटा सङ्कल्पको रूपमा चाहिँ सबै राजनीतिक शक्तिहरू चाहिँ एक ठाउँ भएर होला, विचार आदर्श एउटा विषय होला, तर यो देशको समृद्धिको लागि एउटा मूल विषय चाहिँ भ्रष्टाचार न्यूनीकरण नै हो र यो यसलाई न्यूनीकरण गर्न र यसलाई चाहिँ अब समूल चाहिँ अन्त गर्नका निमित्त चाहिँ यहाँका चाहिँ अब जति पनि दलहरू एउटा ठाउँमा गएर सङ्कल्प गर्यो भने यो हुन सक्छ। नभए यहाँ एउटा दल विशेषले केही गर्न सक्दैन। किन हिजोको परिवेश एउटा थियो, यहाँलाई भने जस्तै हो, त्यो परिवेशमा हिजो हामीले जनकारवाही गर्ने परिवेश थियो, तर आज जनकारवाही गर्ने परिवेश छ त छैन नि त। अहिले पनि चाहिँ नि माओवादीलाई चाहिँ नि के अरे आतङ्ककारी सूचीबाट हटेको छैन होइन। चाहिँ अब घरिघरि घरिघरि चाहिँ यहाँहरूले सुन्नुहुन्छ होला होइन, माओवादी पार्टीलाई चाहिँ होइन मान्छे मारो भनेर चाहिँ अब त्यो अभियोगले अहिले पनि हेगको कुरा कहिलेकाहीँ चर्चा हुन्छ, के हुन्छ, यो खालको आरोप अहिले पनि छ।
होइन, माओवादीले त मारेको हो नि त, 17,000 मान्छे मार्यो।
के त्यो युद्ध थियो कि त्यो चाहिँ एउटा हिंसा थियो होइन, यो कुरालाई पनि अहिलेसम्म नेपालमा चाहिँ अब बहसकै विषय छ। शक्तिशाली त्यो चाहिँ अब सत्य निरूपण तथा मेलमिलाप आयोगले काम गर्न सकिरहेका छैन, त्यो बल्ल तल्ल एउटा गठनको चरणमा पुगे तर त्यो काम गरिरहेको अवस्था छैन। त्यसले गर्दा यो अवस्थाबाट, यही व्यवस्थाबाट, अहिलेकै यही स्थितिबाट भ्रष्टाचार कसले कति गर्ने भन्ने प्रतिस्पर्धा जस्तो टाइपको देखिन्छ होइन। भ्रष्टाचार न्यूनीकरण कसले गर्ने भन्ने कुरामा चाहिँ अहिलेसम्म हेर्दा चाहिँ माओवादीकै एउटा सरकारले एक्सन लिएकोसम्म इतिहास देखियो होइन। अब त्योभन्दा अब अरू त हेर्न बाँकी छ। अब यो एउटा पार्टीले र एउटा दलले गर्न चाहिँ सक्दैन यो कुरा चाहिँ।
हुन्छ, यो विषयलाई अब हामी यहीँ थाती राखेर म एउटा अन्तिम विषयमा हामी कुरा गर्नेछौँ, त्यसपछि बाँकी पछि गरौँला। जस्तै मैले के कुरा गर्न आँटेको भने यो छुवाछुत भन्ने प्रथा छ नि समाजमा कतिको छ अहिले भन्ने कुरा पनि गर्न आँटेको मैले। वास्तवमा म राजतन्त्रको बेला म सानै थिएँ, त्यति बेला मलाई थाहा थियो क्या, जनयुद्ध भइरहेको थियो। मेरो एक दुईजना दलित साथीहरू, अब त्यो ठुलो मान्छेले पनि हामीलाई त, अब म आफै चाहिँ अलिक धेरै खेत जग्गा मेरो बाजेको भएकोले हामीलाई मुखिया भन्थ्यो होइन, मुखिया काजी भन्ने खालको हुन्थ्यो, विष्ट भन्ने होइन। अनि म स्कुल चाहिँ अब म स्कुल जान्थेँ किताब बोकेर, तर मेरो एकजना साथी चाहिँ अब एकजना अलिकति ठुलै धनी मान्छेको होइन घरमा त्यतिखेर त हरुवा भन्ने चलन थियो, ऊ काम गर्न बस्थ्यो, हली बस्थ्यो। उसलाई उसले जदौ भन्नुपर्ने होइन, उसलाई भनौँ न एउटा अमानवीय एउटा व्यवहार पनि देखिन्थ्यो क्या, भनेन भने कुट्ने, अब सिकुवामा खाना दिने खालको चलन थियो। यो खालको विभेद तपाईँले आफ्नो जीवनमा कतिको भोग्नु पर्यो?
मैले मेरो जीवनमा चाहिँ यो खालको व्यवहार चाहिँ मैले धेरै नै भोगेँ भन्नुपर्छ।
हजुर।
किनभनेदेखि म जतिखेर 8 वर्षको थिएँ, त्यहाँबाट मेरो चेतना अलिअलि समाज के रहेछ भन्ने मैले त्यहाँबाट बुझेँ। जतिखेर म एउटा भोटो लाउँथेँ अनि दौरा लाउँथेँ, मैले कट्टु लाउन पनि जानेको चाहिँ थिएन। जब म पार्टी बोकेर स्कुलतिर गएँ, मैले सबैभन्दा पहिलो विभेद चाहिँ मैले स्कुलमा देखेँ। स्कुलमा कसरी देखेँ भनेदेखि म पढ्दै गर्दाखेरि हामीलाई चाहिँ शिक्षकले, त्यो बेला शिक्षकले चाहिँ धेरै कुट्नुहुन्थ्यो, अहिले कुट्नु हुँदैन भन्ने छ। त्यो बेला चाहिँ धेरै विद्यार्थीलाई कुट्ने चाहिँ चलन थियो शिक्षकले, र त्यो कुटाइ मध्येमा म पनि धेरै पढ्थेँ। त केमा पढ्थेँ भन्दाखेरि चाहिँ शिक्षकले होमवर्कहरू दिनुहुन्थ्यो होइन, यो गरेर आउनु, यो पढेर आउनु भन्नुहुन्थ्यो। अनि त्यो पढेर त गइन्थ्यो, कहिलेकाहीँ बिग्रिन्थ्यो, सबै ठिक हुन्छ भन्ने थिएन।
थिएन।
तर अलिकति बिग्रियो कि हामीलाई चाहिँ के भनिन्थ्यो भने अब परिवार साथीहरूलाई चाहिँ त्यो सरको भाषा म अहिले पनि मलाई स्मरण छ, उहाँले भन्नुहुन्थ्यो त्यो फुटेको कराईमा छालोले मऱ्यो ट्याङ्कुटी ट्याङ गर्दै अनि ढ्याङ गर्दाखेरि चाहिँ ड्वाङ्गै पारेर त्यो मुक्का हान्ने उसको ढाडमा, त्यसरी गर्नुहुन्थ्यो भने हामीलाई चाहिँ अब त्यो होमवर्क हो होइन, होमवर्कको शब्द प्रयोग गर्दै त चाहिँ अब पढ्ने बेलामा चाहिँ त चाहिँ बाली उठाइहिँडिस्, त चाहिँ यहाँ गइस् भनेर तँभन्दा अर्को शब्द हुँदैन थियो। अनि अब त्यो शब्द पनि हुन्थ्यो, दुम्सी डाङ्ग्री यस्ता भन्ने शब्द पनि स्कुलमा पनि प्रयोग हुन्थ्यो। त्यसो सहित गरेर कुटेको मलाई पनि स्मरण छ। मलाई पनि एकचोटि चाहिँ राम्रै मैले पनि पिटाइ खाएको छु। अब धेरै अश्लील शब्दहरू पनि गाली गर्नुभयो। अब त्यो किन गरेको होला भनेर मनमा सोच्थेँ। अनि म बाली उठाउन जान्थेँ हजुरबासँग, त्यहाँ जाँदा पनि यता बस्नु उता बस्नु भन्ने हुन्थ्यो। अनि खाएको थालहरू मान्नु पर्थ्यो। अनि हजुरबाले सबै त्यो सानो सानोहरूलाई पनि ढोग्नु पर्थ्यो, जदौ मालिक भनेर त्यसरी ढोग्नुहुन्थ्यो। म हजुरबालाई चाहिँ भन्ने गर्थेँ, होइन हजुरबा यस्तो सेतै फुलेको हुनुहुन्छ अनि यो सानोहरूलाई किन ढोगिरहनु भएको भन्दाखेरि चुप्लाक मलाई मार्छन् भन्नुहुन्थ्यो। अनि त्यो निकै डर थियो त्यो बेलामा, र त्यो एकदम डरको मनस्थितिबाट अब गाउँघरमा त झनै थियो होइन। अब यसो मेलापातमा जाँदा पनि उहाँहरूले अलिकति छुट्टै राख्नुहुन्थ्यो, हारै छुट्टै हुन्थ्यो, बस्ने ठाउँै छुट्टै हुन्थ्यो, खाँदाखेरि जुठोहरू लोटाउनु पर्थ्यो। त्यस्तो खालको चाहिँ म आफैले पनि भोगेँ।
हुन्छ सुमन सर, यो तपाईँलाई यी रोक्दै मैले सुमन सरलाई के फेरि तपाईँ यो पनि खाँदै गर्नु होला होइन, यो खालको विभेद अचेल स्कुलमा, सरकारी स्कुलमा कतिको हुन्छ हुँदैन जातीय विभेदहरू?
र त्यसैको
उहाँले त विद्यालयमा पनि भोग्नुभयो त्यति बेला, अहिले
अस्ति हाम्रो एकजना सर नै हुनुहुन्छ, उहाँ सर चाहिँ अहिले नेता हुनुहुन्छ।
अलिक नजिक आएर बोल्दा हजुर।
अनि उहाँलाई मैले प्रश्न गरेँ, तपाईँले किन राजीनामा दिनुभयो सर भन्दाखेरि उहाँले विभिन्न कुरा गर्नुभयो। सबैभन्दा बढिया ठाउँमा +2 गर्ने मै थिएँ, मलाई चाहिँ प्रहरीमा पनि अफर आएको, मैले त्यतिखेर डिआइजी भइसक्थ्यो होला, र डिआइजी भएर म चाहिँ मरिसक्थेँ, म अलिक छुच्चो थिएँ। अनि मलाई यो सुब्बा खरदार केमा नि मलाई अफर आएको त्यतिखेर म त्यसमा चाहिँ अब गइनँ, नाचगानमै भुलिएछु। तर पुलिसमा गएको चाहिँ म रमाउन थिएँ, किन के अरे म अलिक छुच्चो मान्छे थिएँ। अनि शिक्षकले म छुच्चो मान्छे कुटिहाल्ने। अनि सम्झ अहिले नेपालमा थुप्रै अभियान चलाउँछ सङ्घ संस्थाले, कसको कसैलाई प्याट्ट कुटिदिन्छ, भोलि जागिर जान्छ, पेन्सन नपाउने भनेर राजीनामा दिए। त्यही भएर मैले यहाँ नेता हुन आइपुगेँ भन्नुभएको थिएँ मैले। अहिले चाहिँ त्यस्तो साह्रै होइन हेप्ने चेप्ने चलन चाहिँ स्कुलमा छैन, किनभने कुट्यो भने सबैले कुटिन्छ। हिजो अस्ति पोहोर परारसम्म नकुट्ने चाहिँ शिक्षकै मान्दैन थियो मान्छेले होइन, नकुट्ने शिक्षक चाहिँ शिक्षकै मान्दैन थियो। अहिले चाहिँ कुट्नु हुँदैन भन्ने धेरै चेतना चाहिँ स्कुलमा छ। त्यति साह्रो कुटिँदैन, त्यस्तो जाति विभेद पनि म देख्दिनँ होइन। म आफै यो जात चाहिँ मान्छेले बनाएको एउटा होइन व्यवस्था मात्रै हो, किनभने यो यस्तो हुँदो रहेछ क्या, जात व्यवस्था चाहिँ के रहेछ भने मैले बुझेको मान्छेले च्वाट्टै काट्यो भने त्यसलाई के अरे त्यसको समस्या समाधान उसलाई दुखेन कि, तर उसलाई चाहिँ टर्चर दिइराख्ने त तल्लो जात माथिल्लो जात सारा कुरा मान्छेलाई त्यो हुन्छ नि मनको टर्चर दिनुलाई बढी ठुलो दुख्दो रहेछ क्या। त्यो दुखाउनुलाई पनि धेरै हिजोका शासकहरूले एउटा हनन गर्ने हेला गर्ने ठाउँ राख्दै बेला रहेछ। त्यसमा अहिले त्यस्तो गाउँतिर स्कुलतिर चाहिँ कुट्ने र यो के भन्छ त ठुलो जात सानो जात भन्ने चाहिँ छैन, म त देख्छु होइन। अब अलिअलि केही ती छ, पुरानो मास्टर हुनुहुन्छ, 35 वर्ष 40 वर्ष काम गर्ने मास्टर अलिअलि गर्नु खोज्छ, तर पनि उनीहरूको हात चाहिँ अलिक उठ्दैन। धेरै संस्थाले अभियान चलाए, सामाजिक सञ्जालमा कुटेको मास्टरको होइन कारवाही भएको हामी देख्छौँ, त्यो भएको त्यस्तो चाहिँ अहिले धेरै छैन।
हुन्छ, अब म झलक सरतिर फर्केर आएँ फेरि। तपाईँको पार्टीभित्र चाहिँ यो खालको जातको कुराहरूमा ले गर्दाखेरि होइन कहिलेकाहीँ अपमानित हुनु परेको माओवादी पार्टीभित्रै, अथवा अपमानित हुनु परेको, अथवा आफूलाई अलिकति पर होइन अवसरहरूदेखि वञ्चित गरेको कुनै त्यस्तो पलहरू छ तपाईँको जीवनमा?
त्यस्तो चाहिँ अब अरूमा हेरी अब माओवादीमा अलिक कम छ होइन, तर छैन भन्न चाहिँ सकिँदैन। म आफै पनि कुनै बेला पार्टीको इन्चार्ज थिएँ। अब कुनै आफ्नै सहयोद्धाको घरमा जाँदै गर्दा अब एक खाले व्यक्तिहरू चाहिँ भित्र बसेर खाने, अनि मलाई चाहिँ होइन बाहिरै बस्ने होइन। अब म प्राय अब यो मदिराजन्य जस्ता यस्ता चिजहरू सायद अब प्रयोग नगरेको कारणले पनि हुनसक्छ। खाना खाँदा चाहिँ हामी सँगै पनि भयौँ, तर त्यो खाना चाहिँ एउटा टिम चाहिँ अब त्यसरी भित्र बस्ने बाहिर बस्ने भएकोले मैले विषय पनि उठाएँ, यो के हो तरिका, ठिक छ अब बस्ने हो भने एक ठाउँ बसौँ, अब नबस्ने हो भने यो भित्र बाहिर बस्ने तरिका चाहिँ यो ठिक होइन भनेर मैले पार्टीमा पनि विषय उठाएँ। सायद त्यो विषय अलिक पेचिलो पनि भयो त्यो कमरेडलाई, उहाँ पार्टीको अब एउटा अलिकति शीर्ष व्यक्तित्वै हुनुहुन्थ्यो त्यो स्थानीय तहमा होइन, अनि त्यसले उहाँलाई निकै असर पनि भयो। पछि उहाँले माफी माग्नुभयो। त्यो पछि अब साथीहरूले अब हिँड्दा ओर्दामा त्यो त हुन्छ, भित्रै बसौँ भनेर त भित्र त अहिलेसम्म उहाँहरूको किचनमा त आउनुहोस् भनेर हिम्मत गर्ने साथीहरू अब हिजो जनयुद्ध लडेकै साथीहरूबाट पनि अहिले त त्यो सब हराउन थालेको छ। अब यसो यतापट्टि बसौँ, साइडमा बसौँ है, खाउँ है भन्ने सम्मको चाहिँ छ।
माओवादीहरू नक्कली कम्युनिस्ट भइसके होइन, आफ्नो मुद्दादेखि विषयदेखि विचलित भइसके जस्तो लाग्यो मलाई।
अब त्यो अब नक्कली कम्युनिस्ट त्यो चाहिँ अब नक्कली भन्ने कि अब त्यसलाई के भन्ने, अब पुरातन संस्कृतिवादी भन्ने होइन। अब यो चाहिँ अलिकति पुरानै संस्कृतितिर फर्किएको होइन। मैले चाहिँ भन्थेँ कम्युनिस्ट पार्टी चाहिँ यो माओवादी पार्टी त अझ भन्दाखेरि यो क्रान्तिकारी पार्टी हो, धर्मलाई अफिम भन्छ कम्युनिस्टले। त्यसो भएको हुनाले कुनै धर्मलाई चाहिँ पुरै चाहिँ अब लाग्दैन, के अरे त्यस्तो खालको चाहिँ गर्दैन भन्ने थियो। तर अहिले यसो हेर्दै जाँदाखेरि धेरै अब क्रान्तिकारी पार्टीहरू पनि अब हिन्दू धर्ममा आबद्धता हुने, अनि त्यही हिन्दू धर्मको आडमा चाहिँ उहाँहरूले चाहिँ त्यो खालको चलनहरू होइन, पुरानो चलन त यो विभेदको चाहिँ मूल चाहिँ अब जन्मदाता भनेको हिन्दू धर्म हो। त्यसो भएको हुनाले यही धर्ममा उहाँहरू पनि रहिसकेपछि अब त्योबाट अछुत हुने कुरा त भएन। उहाँहरूले पनि त्यो चाहिँ गरिरहनै भएको छ समाजमा अलिक फरक ढङ्गले, हिजोभन्दा फरक। किनभने हिजो चाहिँ एउटा सीमा निर्धारण गरिन्थ्यो भने आज चाहिँ त्यो नगरे तापनि होइन अब नबोलाइदिने, जस्तो अब मन मिल्ने एउटै छिमेकीको घरमा चाहिँ पूजा छ भनेदेखि चाहिँ अब त्यो चाहिँ अलिक त्यस्तो डाउट लाग्ने मान्छेहरूलाई नबोलाइदिने होइन, त्यहाँ आउँछ यसो चाहिँ उ गर्छ लसपस हुन्छ भनेर बरु त्यसलाई निम्ता नभन्ने, खबर नगर्ने होइन, निमन्त्रणा नगर्ने, त्यो टाइपको चाहिँ अहिले फरक खालको होइन, त्यो चाहिँ अब विभेदको सुरुवात चाहिँ भएको छ अहिले।
भित्र पाउनु दिनुपर्छ भनेर नबोल्नु, विभेद।
र मैले देखेको चाहिँ के भने अब झनक सर तपाईँ बौद्धिक मान्छे हुनुहुन्छ, कानुन पनि पढ्नुभएको, कानुनको विद्यार्थी पनि हो। तपाईँको समुदायमा मैले देख्दा चाहिँ तपाईँ एउटा एकदम स्पष्ट वक्ता र बौद्धिक मान्छे पनि हो, माओवादीको इन्चार्ज समेत भइसक्नु भएको मान्छे होइन।
हजुर
अब के भन्छ, सांसद हुने अथवा पालिकाको प्रमुख हुने सम्भावना कतिको छ तपाईँको? यो अब आउने 84मा हामीले तपाईँलाई सांसदको रूपमा होइन अथवा पालिकाको अध्यक्षको रूपमा देख्न सक्छौँ?
ठिक छ, यो यहाँले परिकल्पना गर्नुभयो होइन। अब हेर्ने कुरा देख्ने कुरा यो नयाँ कुरा चाहिँ होइन होइन, यो हुन नसक्ने भन्ने चिज पनि होइन होइन, सम्भव चाहिँ छ।
छैन।
अब मेरो पनि आफ्नो खालको यसपालिको 84मा चाहिँ अब मैले आफ्नो खालको जनमत टेस्ट गर्नुपर्छ कि होइन, अब राजनीतिक रूपमा मैले गरेको योगदानको चर्चा गर्ने मैले स्पेस पाइनँ होइन। पार्टीगत रूपमा त भयो, लामो समय अहिले 23 वर्ष भयो म यो आन्दोलनमा लागेको। माओवादीभन्दा अगाडि म नेकपा एमाले थिएँ, त्यो त 56बाटै म थिएँ होइन। 56 सालमा म त्यतिखेरको माध्यमिक एउटा गाविसमा एउटा मावि स्कुल हुन्थ्यो, त्यसको प्रारम्भिक कमिटीको अध्यक्ष, मावि प्राको अध्यक्ष अनेरास्वविको भएर विद्यार्थीको म जिल्ला सदस्यसम्म भएँ। त्यो पछि अब यता 61को अन्तिमतिर आएर माओवादी आन्दोलनमा जोडिएँ। त्यो पछि यता हेर्दै गर्दाखेरि म चाहिँ अब 21 वर्षको वरिपरि म छु। अब यो सँगै हेर्दा अब नेतृत्व मैले अघि पनि चर्चा गरेँ र हुने पनि त्यही रहेछ।
आखिर यो व्यवस्थाबाट जाँदाखेरि त्यही नेतृत्वमा पुगेपछि केही न केही सुधारको कामहरूलाई नीतिगत रूपमा चाहिँ व्यवस्था गर्न सकिने रहेछ भन्ने कुराको सिकाइ पनि भएको हिसाबले त्यो लिम्चोमुङ गाउँपालिकामा चाहिँ अब दलित समुदायको पनि राम्रै उपस्थिति छ। एकचोटि अब त्यहाँको समुदाय अब आम दलित मात्रै होइन, त्यहाँको आम उत्पीडित समुदायको चाहिँ अब एउटा प्रतिनिधिको रूपमा चाहिँ अब उभिनु पनि पर्छ कि भन्ने खालको सोच चाहिँ अब मैले पनि लिएको चाहिँ छु होइन। अब अघि नै भन्यो धेरै भारी भरकम चुनाव चाहिँ प्रणाली छ, अब त्यसलाई परास्त गर्ने चाहिँ अब विधि उपाय अब के कस्तो हुन्छ होइन, पार्टीले कुन ढङ्गले हेर्छ त्यसमा पनि आधारित छ।
लिम्चोमुङ त दुई पल्ट माओवादीले जितेको ठाउँ होइन?
मैले हजुर
र त माओवादीले जितेको ठाउँ, तपाईँ आफै माओवादीको नेता पनि हुनुहुन्छ। अब हाम्रो मेजरजीको त अब समयावधि दुईपल्ट पछि त पाउनुहुन्छ हुन्न उहाँले?
उहाँले पाउनुहुन्न संवैधानिक रूपमै, अब उहाँ त
पाउनुहुन्न होइन? नपाएपछि त अब र बौद्धिक हिसाबले पनि र अर्को कुरा चाहिँ अब योगदानको हिसाबले पनि तपाईँ त आउनुपर्ने हो, सम्भावना पनि छ। पार्टीले कसरी हेरिरहेको छ त्यो कुरालाई?
यस्तो छ। अब अघि पनि सुरुवातको चरणका कुरा भएको छन्। अब मूल रूपमा अहिले केही न केही नस्ली राजनीतिहरू होइन हरेक ठाउँमा छ, त्यो माओवादीमा पनि छैन भन्ने कुरा छैन होइन, माओवादीमा पनि केही हदसम्म त्यस्ता विषयहरू छन् होइन। अब ती त्यस्ता चिजहरूले प्रभावित नभएमा होइन, एउटा निष्ठा र पार्टीको चाहिँ अब आदर्श राजनीतिलाई चाहिँ अब एउटा सम्मान भएमा अब म आउन नसक्ने भन्ने कुरा रहेन। तर त्यहाँ राजनीतिमा अहिले त के हुँदो रहेछ भन्दा बढी घुसपैठहरू हुन्छ होइन, अघि नै भने नस्लीय रूपमा हुन्छ। त्यहाँ चाहिँ अब लगभग 49% भन्दा बढी उपस्थिति राई समुदायको सघन बस्ती भएको गाउँपालिका पनि भएको छ र उदयपुर जिल्ला मात्रै नभएर 100 चाहिँ अब यो 37 स्थानीय तहमध्ये एउटा पहिचान स्थापित भएको गाउँपालिकाको रूपमा पनि चिनिन्छ त्यो। त्यसो भएको हुनाले अब त्यहाँ चाहिँ अब अरूको अब कस्तो खालको हुन्छ होइन साथ सहयोग भन्ने कुरा त्यो त पछि हेर्न बाँकी छ। तर अब अहिलेसम्मको सिन हेर्दा अब हामीले त्यहाँ चाहिँ अब राई समुदायकै क्लस्टर अथवा त्यो समुदायलाई नै त्यहाँ चाहिँ अब प्रतिनिधिको रूपमा चाहिँ अब बनाइरहेको देखिन्छ। त्यो माओवादीले मात्रै नभएर अरू पार्टीको पनि अहिलेसम्म फरक के अरे चाहिँ समुदायबाट क्लस्टरबाट चाहिँ उम्मेदवारी दिएको छैन। तर अब यो पालिको चुनावमा चाहिँ त्यो विगतको क्रमभङ्गता हुनुपर्छ भन्ने हो।
कि त्यो जताबाट पनि घुमाएर राई मात्रै ल्याउने होइन, माओवादी भएन भने एमाले, काङ्ग्रेस, रासोपा अथवा कुनै पार्टीबाट ल माओवादीबाट गतिलो उम्मेदवार भएन भने तपाईँ त गतिलो हुनुहुन्छ एकदम, जित्नुहोस्, उठ्नुहोस्, शुभेच्छा छ होइन। भएन भने अर्कै पार्टीबाट पनि माओवादी के भन्छ त्यही जातिको एउटा सीमित राई अथवा मगर कुनै पढित राई भनेकोले राईलाई नै जिताउने खालको पो हो कि, त्यसमा चाहिँ कतिको डर पैदा भइरहेको छ तपाईँलाई?
होइन, त्यो त यस्तो छ, अब जनताको जागरण कस्तो हुन्छ भन्ने कुरा एउटा हो। अर्को चाहिँ अब त्यहाँ अलिकति बढी जातीय चाहिँ अब एक खालको गन्ध होइन, नस्लीय गन्ध चाहिँ ले अलिक पिरोलिएको छ होइन। त्यो अलिक चाहिँ अब एकल जातिले अब त्यहाँ अरू जातिलाई होइन चाहिँ केही न केही हदसम्म चाहिँ त्यस्तो खालको त्यो चाहिँ चाहेर या नचाहेर होइन त्यहाँको अब हुन चाहिँ गएको छ होइन। त्यसले गर्दा अलिकति केही अरू त्यसको एन्टी जातिहरू चाहिँ अलिक आक्रामक जस्तो, अलिक चाहिँ त्यो विषयप्रति चाहिँ अब अलिक गम्भीर भए जस्तो पनि छ अहिलेको अवस्था चाहिँ। अब त्यहाँको सबै उपस्थितिमा क्या फेरि लिम्चुङ गाउँपालिका मात्रै त्यस्तो गाउँपालिका हो, माओवादीले जितेको त हो, तर माओवादीको प्रतिनिधित्व हुँदै गर्दा पनि त्यहाँ चाहिँ अब यो अहिले 8वटा स्थानीय तह छ उदयपुरमा, 8वटा स्थानीय तहमा लिम्चुङ गाउँपालिका मात्रै चाहिँ दलित र अल्पसङ्ख्यकको नाममा त्यहाँको राई समुदाय चाहिँ अब गएको अवस्था हो कि। अरू पालिकामा सबै ठाउँमा त्यो दलित र अल्पसङ्ख्यकै गएको छ, तर त्यहाँको चामलिङ जाति पनि अल्पसङ्ख्यकमा परेको राज्यको त्यो भित्र भएको कारणले पनि राई समुदाय नै भएको कारणले त्यहाँ चाहिँ अहिले पनि कार्यपालिकामा हेर्नुहुन्छ भने 80% उपस्थिति चाहिँ राई समुदायकै छ।
दलित र अल्पसङ्ख्यामा नि राईहरू छिरेर
अनि त्यसले गर्दा अलिक बढी चाहिँ त्यहाँको होइन अहिलेको अवस्थामा चाहिँ अब जनस्तरसम्मै अलिकति यो जाति गन्ध चाहिँ चलेको चाहिँ छ होइन। अब राई नै छ त्यहाँ।
दलितको कोटामा नि राई नै छिर्ने।
अल्पसङ्ख्यकमा पनि राई नै, महिलामा पनि राई।
अल्पसङ्ख्यकमा पनि राई छ। त्यहाँ त गाउँ कार्यपालिकाको प्रमुखै राई हो, उपप्रमुख राई हो होइन। कार्यपालिकाको सदस्य 3 जना अध्यक्षहरू सबै राई नै हुनुहुन्छ, चामलिङबाटै फेरि त्यो राई पनि कुन अरू राई होइन कि चामलिङ राई नै हो, सबै चामलिङै चामलिङ हुनुहुन्छ।
चामलिङ।
अब त्यसमा दलित अल्पसङ्ख्यकमा पनि चामलिङ राईबाटै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि त्यहाँ अलिकति एक खालको अब हामीले त्यो विषयमा निकै पेचिलो सङ्घर्ष पनि गऱ्यौँ, तर अब त्यो सङ्घर्ष अब सङ्घर्षमा सीमित भयो, त्यसले परिणाम हासिल गर्न सकेन। त्यो स्थिति छ। र मेरो पनि अब त्यो विषयमा चाहिँ अब त्यहाँ लिम्जुमुङमा चाहिँ फरक मत चाहिँ अब हिजो पनि थियो। अब यही तरिकाबाट हो भने माओवादी पार्टीले समानुपातिक समावेशीको सन्दर्भलाई कसरी हेर्ने हो भन्ने सवालमा म आफैले पनि आफ्नो पार्टीभित्र प्रश्न गरिरहेको छु।
र त म त फेरि कति पार्टीहरूमा देख्छु कि अब समानुपातिक यो समावेशिकताबाट पनि लाँदा पनि दलितहरूको कोटामा पनि एकदम त्यो नजान्ने होइन। के मैले हिजो मात्रै देखेको थिएँ एउटा भाइरलका माथि सङ्घीय संसदमा सभामुखको कुर्सीमा एकजना छोरी मान्छे बसेर होइन त्यो पढ्न पर्ने कसै कसै पढिरहेको थियो नि होइन। त्यस्तै अब दलित समुदायबाट पनि अब प्रतिनिधि गर्दा भनौँ समानुपातिकबाट लाँदा पनि त्यही खालको बोल्न नसक्ने मान्छेहरूलाई मात्रै लान्छ क्या। त्यसमा तपाईँहरूको के हुन्छ मत चाहिँ? पार्टीलाई के सल्लाह सुझाव तपाईँ?
यस्तो हो, त्यो त पार्टीलाई त अब माओवादी यहाँले हेर्नुहुन्छ भने अहिलेसम्म देशैभरि हेर्नुहुन्छ भने पनि माओवादीले चुनेर पठाइएका प्रतिनिधि माओवादीमा प्रतिस्पर्धा गरेर पठाइएका प्रतिनिधिहरू हुन्छन् भने त्यो विशेष गरिकन एमाले कङ्ग्रेसभित्र चाहिँ अब त्यो खालको देखिएको छ होइन। अहिले अब हामीले 74लाई हेर्छौँ भने पनि एमाले उम्मेदवारै पाउन चाहिँ गाह्रो भएको स्थिति थियो कि 74मा निकै हम्मे हम्मे परेको स्थिति थियो। 74 होइन, यही 79मा, सरी मैले 74 भने 79मा त्यहाँको 1 नम्बर वडा लिम्चुमु गाउँपालिकाको 1 नम्बर वडामा उहाँले एमाले उम्मेदवारै पाएन कि होइन। अनि त्यस्तो स्थिति थियो। अब माओवादीको चाहिँ त्यो 3 जना के, एउटा छ पद तर 3 जना, हरेक वडामा त्यो 3 जनाभन्दा तल चाहिँ अब पाएन होइन। त्यस्तो चाहिँ प्रतिस्पर्धी देखियो। तर उहाँहरूले चाहिँ उम्मेदवारी खोज्नलाई पनि अलिकति होइन धेरै अनुरोध गरेर उताको चाहिँ मान्छे तानेर त्यसो गरेर राख्नु परेको परिवेश छ। अब यो हेर्दाखेरि चाहिँ अहिलेसम्म अब अरू चाहिँ अब्बल हुन् के अरे चाहिँ अब्बल छैनन् यस्तो भन्न खोजेको त होइन, तर पनि अलिकति प्रतिस्पर्धाको हिसाबले माओवादी चाहिँ अगाडि छ। यसलाई चाहिँ हामीले अहिले पनि छलफल चलाइरहेका छौँ। त्यो एउटा बौद्धिक स्तरको छलफल पनि सुरुवात भएको छ। हामीले त्यो प्रतिनिधित्व सुनिश्चित गर्ने सन्दर्भमा जाति के अरे राजनीति इस्युलाई नजोडिकन हामीले निर्णय गरिदिउँ न, हामीले निर्णय गरेपछि त सकियो। त्यो कुरामा चाहिँ अब दललाई चाहिँ बोल्ने ठाउँै नदिएपछि त त्यो दलले के गर्छ भन्ने सम्मको छलफल चाहिँ त्यहाँ सुरुवात चाहिँ भएको छन् केही बौद्धिक लेभलबाट। अब आशा गरौँ भोलिका दिनमा अब त्यो सकेसम्म राम्रो मान्छे जाओस् भन्नका लागि हामीले हाम्रो तवरबाट गर्न सक्ने सहयोग र समन्वय गर्नेछौँ।
हुन्छ, हामी अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। सुमन सरलाई एउटा क्वेसन राखेर हामी लगभग अन्त्य गर्छौँ। नेपालको शिक्षा प्रणालीलाई होइन सुधार गर्नका लागि के के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? कसरी सुधार हुन सक्छ?
नेपालको शिक्षालाई सुधार गर्नको लागि चाहिँ पहिलो कुरा नेपालको सरकारले शिक्षालाई प्राथमिकता दिनु पर्यो पहिला होइन।
अलिक नजिक आएर।
जस्तै इजरायलमा, विदेशको कुरा हामीले गर्छौँ, इजरायलमा चाहिँ किसानहरूलाई अगाडि फ्रन्टमा राख्छ अरे कि कुनै कार्यक्रममा पनि सम्मानका साथ। आज शिक्षकलाई, किसानलाई, दलितलाई होइन एकदम बेइज्जत गरिन्छ नि त, तल्लो फ्रन्टमा राखेर। शिक्षालाई अगाडि लाने भने शिक्षालाई धेरै कुराहरूबाट रिसर्च गरेर अगाडि लानु पर्यो। अब यहाँ त धेरै सांसदहरूको, मन्त्रीहरूको, ठुल्ठुला मान्छेहरूको बोर्डिङ छ भन्ने सुन्छु। त्यसो भएको यो होइन धेरै कुरा शिक्षामा नआउनु सक्ने सम्भावना बढी छ होइन। यो शिक्षाले कसरी निमटौँ किमटौँ, किनभने त्यताबाट पैसा कमाइरहेको हुनाले नेपाली शिक्षामा परिवर्तन हुनलाई चाहिँ निकै गाह्रो अवस्था छ, एउटा क्रान्ति नै हुनुपर्ने अवस्था देखिन्छ। अब यो नेपाली शिक्षा छ है भन्ने मात्रै बनाइराखेर उनीहरूले होइन एउटा लुट मचाइरहेको छ। त्यसैले शिक्षालाई सुधार गर्न भने सारा नेपालको मान्छेको मन तन शिक्षामा जानु पऱ्यो, निष्पक्ष तरिकाले होइन, विभेदपूर्ण ढङ्गले अगाडि जानु पऱ्यो। त्यसो भएको हुनाले शिक्षा परिवर्तन नहुने भने विदेशका कुराहरू गर्दाखेरि विदेशमा सम्मान फरक छ होइन, यो विभिन्न कुराबाट ल्याउन सक्नु पऱ्यो शिक्षालाई। यसलाई त लान सकिन्छ नि, शिक्षा पढेको स्कलरसिप हुने, अनि डक्टर इन्जिनियर पढ्छ भने फ्री हुने बनाइदियो भने होइन, अनि शिक्षक र सामुदायिक विद्यालयमा विभिन्न इक्विपमेन्टहरू दिने भयो भने त नेपाली शिक्षामा फरक नआउने भन्ने कुरै छैन। यो कोर्सहरू चेन्ज गर्ने, अब हिजोको जे कोर्सहरू छ त्यही कोर्सहरू छ धेरै। अनि त्यसो हुनाले मान्छेहरू अब गाउँ छोडेर सहर पस्न थाले होइन। गाउँमा हिजो शिक्षा थिएन, बाटो थिएन, विभिन्न कुरा थिएन। अहिले धेरै मान्छेहरू गाउँका मान्छे विदेश बस्छन्। अनि छोराछोरी पढाउनेकै नाममा उनीहरूले लाख होइन 10 लाख 20 लाख यहाँ तराई बसेर सहर बसेर सकिरहेको छ शिक्षाको नाममा। अनि त्यसो भएको हुनाले यो शिक्षाबाट धेरै धेरै मान्छे लुटिरहेछन् होइन, कमाइरहेका छन्।
म एउटा कुरा भन्छु तपाईँलाई। जस्तै अब परिवारदेखि टाढा बसेको शिक्षकहरूको लागि त फरक कुरा छ होइन, तर सहरमै बसेर त्यो शिक्षकले सहरको सरकारी स्कुल पढाउँछ होइन, त्यहाँ सरकारी स्कुलबाट उसले तलब भत्ता पाउँछ, तर उसले आफ्नो पाएको पैसाको लगानी उसले फेरि प्राइभेट बोर्डिङहरूमा सेयर लगाइरहेको हुन्छ क्या, र आफ्नो छोराछोरी पनि उसले प्राइभेट बोर्डिङहरूमा पढाइरहेको हुन्छ। अनि मेरो दृष्टिकोण, मेरो भनाइ के हो भने यदि उसले आफ्नो विद्यार्थीलाई, आफ्नो बच्चालाई होइन आफूले पढाएको स्कुलमा पढाउन सक्दैन भने त्यो चाहिँ के हो भने यो मैले पढाइरहेको स्कुलको शिक्षाको भर छैन है, मैले के पढाउँदैछु त्यो पनि भर छैन। यसै कारण म मेरो बालबच्चालाई चाहिँ अरू शिक्षकको हातमा सुम्पर्दैछु। तर हामीले अभिभावकलाई के भन्दैछौँ भने ल मैले जागिर खानुपर्छ, मेरो जागिर बस्नुपर्छ होइन, तिम्रो बच्चाको भविष्य चाहिँ मेरो हातमा छ भनेर हामी बोलाएर हुन्छौँ क्या। हामी चाहिँ सुरुमा के भन्दा भने मेरो बच्चाको भविष्य छैन भने शिक्षकहरूले अर्को शिक्षकलाई त्यो बाँडिदिन्छ आफ्नो बच्चा होइन, तर स्कुल के भन्छ विद्यालय अभिभावकहरूलाई गएर चाहिँ गाउँमा गएर चाहिँ फेरि उनीहरूको बच्चालाई चाहिँ हाम्रै स्कुलमा पढाइदियो भनेर हुन्छ।
यस्तो होला, त्यो कसो होला भने धेरै मान्छेहरू तराईमा अहिले सहरमा बस्छन्, म आफू पनि बसिरहेको छु। उनीहरू बसेको वरिपरि सामुदायिक विद्यालय छैन, जति उसले नजिक सजिलो तरिकाले गर्दाखेरि उसले बोर्डिङ पढाएर हुन्छ। अहिले कति सामुदायिक विद्यालयमा इङ्ग्लिस मिडियमहरू पैसा पनि लिइरहेको हुनाले उनीहरूले बोर्डिङै पढाइराखेको पनि हुनसक्छ नजिक विद्यालय नपाएको कारण। अब त्यसो पनि हुनसक्छ। अब गाउँतिर बसेका मान्छेहरूले चाहिँ अब सामुदायिक विद्यालय नै पढाउँछन् होइन, पढाउनु पर्ने बाध्यता छ। तर सामुदायिक विद्यालय त्यसमा केही पनि फरक छैन। के फरक छ भने सामुदायिक विद्यालयमा अब यहाँदेखि 4 घन्टा हिँडेर जानुपर्छ, त्यो बच्चा लड्छ कि, त्यो बच्चा पानीले भिज्छ कि, त्यो बच्चा 4 वर्ष हुन्छ 5 वर्ष हुन्छ होइन। अहिले जङ्गल छ बाटो, मान्छे हिँड्न छोडिसके। त्यसो भएर मान्छे धेरै सहरमा किन्नु भएको हुनाले एउटा प्राइभेट बोर्डिङ पढाएको हुनसक्छ एक, नत्र भने मान्छेलाई त्यो रहर चाहिँ छैन होइन। अर्को कुरा चाहिँ अब बोर्डिङमा चाहिँ अलिकति मान्छेको एउटा हुन्छ नि साइकोलोजी तरिकाले राम्रो पढाइ हुन्छ, धेरै मार्क आउँछ, अनि होइन त्यहाँ मान्छेले राम्रो हुन्छ भन्ने मानसिकता छ एउटा।
जहाँ धेरै फिस लाग्यो होइन त्यहाँ चाहिँ मन राम्रो हुन्छ भन्ने मानसिकता भइसक्यो नेपालीहरू।
अनि अहिलेको फेरि फेसन छ छोरी मान्छेहरूको, त्यसको छोरी त्यसको बोर्डिङ पढाएको छ मेरो पनि पढाउनु पऱ्यो होइन, कमाउने छोरा मान्छेले हुन्छ, तर पढाइ कतिको हुन्छ भन्ने त फेरि हामीलाई थाहा हुन्छ त्यो।
हो हो।
त्यसो भएको हुनाले अब त्यो बोर्डिङ पनि को विरुद्धमा त म होइन, तर अब यहाँ सञ्चालक मान्छेहरूको होइन विरुद्धमा क्या मेरो चाहिँ यो एउटा निषेध भन्दा पनि एउटा सचेतको लागि मात्रै। अब बोर्डिङ पढाएर बच्चालाई पुर्याइदिने, फेरि 12 बजीमा टिफिन पुर्याइदिने, त्यसपछि फेरि छुट्टीमा लिन जाने, छोराछोरी सबै बोइलर बनाएर त्यसले गरी खान सक्दैन। हामी चाहिँ 3 घन्टा 4 घन्टा भोकै लडेर पढेर होइन एउटा हरेक कुरामा अनुभव लिएर आएको नि त, त्यो भएर हामीले गरी खानुपर्छ भन्ने हुन्छ। बोर्डिङ पढ्ने चाहिँ बोइलर जस्तो बसेको छ, खाएको छ, पढाएको छ कि छैन, लगिदिएको छ एउटा सरहरूले, अब कसरी हुन्छ होइन, मार्किङ चाहिँ फोजिटिभ बनाइदिएछ। त्यसो भएको हुनाले नेपालीलाई पनि नेपालको यो सामुदायिक विद्यालय पनि सुधार्ने हो भने प्राइभेटबाट पनि सिक्नु होइन, प्राइभेटमा जस्तै एलकेजी युकेजी नर्सरी बनाऊ, त्यही करिकुलम छिराउँ होइन, त्यसो भने कसले बोर्डिङ पढाउँछ?
हो हो हो।
अब त्यो डर त फेरि त्यो सञ्चालक हिजो आजको होइन सांसद नेताहरूकै फेरि पेट सुक्छ, त्यो गर्न चाहँदैन। अब अरू कुरा के छ भने अब उनीहरू चाहिँ अलिकति पक्षपातको दृष्टिकोण पनि यहाँ छ क्या। हामी धनी हो, हामी अलिक नेता हो, अलिक ठुलो मान्छे, हामीले चाहिँ अलिक छुट्टै स्कुलमा पढाउनुपर्छ, अलिकति होइन धुलो मैलो गरिबहरूसँग पढ्नु हुँदैन भन्ने खालको पनि देखिन्छ क्या भिन्नता चाहिँ यहाँ। अब भोलि जागिर खाँदा भोलि एक ठाउँमा लड्दाखेरि चाहिँ फेरि त्यहाँ त्यही मान्छेहरू होइन एक ठाउँमा भिड्नुपर्छ। त्यसो भएको हुनाले नेपाली शिक्षालाई सुधार्ने हो भने त्यो बोर्डिङ किताब नेपाली सामुदायिक विद्यालयमा लगाउँ होइन, कुकुन दरबन्दी खुलाउनुपर्छ खुलाउँ, यसलाई जीवित राख्ने हो भने अब नर्सरी एलकेजी बनाऊँ होइन, त्यसो गऱ्यो भने सामुदायिक विद्यालय पनि उक्सिन्छ। होइन भने त्यो सामुदायिक विद्यालय 4 घन्टा हिँडेर कोही पनि जानु मान्दैन, त्यसलाई गाडीको व्यवस्था गरौँ। यहाँ कति 1 किलोमिटर पनि हुँदैन, गाडीको व्यवस्था हुन्छ, खाजाको व्यवस्था हुन्छ होइन। स्कुलमा खाजा व्यवस्था होइन, त्यहाँ चाहिँ यातायातको व्यवस्था हुँदैन, एकदम सुदूरमा छ। त्यो बोर्डिङ पनि एउटा हाम्रो गाउँतिर खोलौँ होइन, एउटा पनि बच्चा जाँदैन, त्यतिसुकै सुविधा भयो भने त्यस्तो भएको हुनाले गाउँमा एउटा होइन अलघन्टा भिडमा एउटा स्कुल बनाएको हुन्छ, त्यहाँ त्यसो भएको विद्यार्थी पनि हुँदैन। त्यसैले नेपाली विद्यालयलाई चाहिँ सुधार्ने हो भने चाहिँ हामीले बोर्डिङकै करिकुलम लगाउँ, बोर्डिङकै जस्तो सुविधा दिउँ होइन, नेपाली स्कुल राम्रो हुन्छ, पर्फेक्ट हुन्छ। अब हामीले बोर्डिङ पढाउने टिचर पनि देखेका छौँ, बोर्डिङ पढाउने टिचर पनि को को भने हामीले जानेका छौँ, देखिराखेका छौँ। त्यो हामीले देखेकै कुरा त्यसो भने बोर्डिङले चाहिँ एउटा छाप, एउटा प्रभाव छोडेको हुनाले होइन अलिकति व्यवस्थापन राम्रो छ। त्यहाँ टिचरहरू अप्सन नपाएर त्यहाँ पढेका छन्, 8,000 10,000मा पेलेका छन्। त्यस्तै त्यो चाहिँ एउटा म यो कसरी देख्छु भने यो चाहिँ पहिलाको यो शोषण गर्ने हलिराख्ने चलन चाहिँ अहिले परिवर्तन भएर यहाँ लागू भएको छ होइन।
बोर्डिङहरूमा है।
बोर्डिङ होइन, हरेक कुरा होइन, 8,000 10,000 दिन्छ, मरुन्जेल पेल्छ होइन। र हिजोको एक मानव एक पाथी दिएर पेले जस्तै, अनि त्यो हिसाबले उसले अप्सन नपाएसम्म त्यहाँ बस्छ, अप्सन पछि हिँड्छ। हामी चाहिँ अब जीवनभर त्यहाँ बस्नु परिरहेको छ होइन, 24 घन्टा हामी खट्न सक्दैनौँ, किनभने जीवन बिताउनु पर्ने छ। त्यसो भएको हुनाले यो कुराहरूले गर्दा नेपाली शिक्षामा अप्ठ्यारो छ, साह्रो गाह्रो छ। अब यो व्यवस्थापनमा अब हरेक चुकुलले गर्दाखेरि नेपाली शिक्षाकै धराशय अब नेसनल मण्डलले भनेको कुरा मलाई याद आउँछ कहिले नै, देश बिगार्छ भने शिक्षा बिगार्दै होइन, साह्रै कुरा बिग्रिन्छ। नेपालको पनि म त्यस्तै साह्रै कुरा बिग्रिरहेको छ। अब यहाँ चाहिँ हाम्रो झनाजीले पनि कुरा गर्नुभयो। यो लास्ट फाइनल कुरा गर्दा चाहिँ के भने सबैले आफ्नो अस्तित्व बचाउने, अरूको अस्तित्व मेट्ने कम्पिटिसनमा छ क्या होइन। उहाँ आफ्नै अस्तित्व बचाउनु खोज्नु भएको छ, तर तपाईँ कसैले चाहिँ उहाँको अस्तित्व मेटेर उहाँ ठुलो बन्नु खोजिरहेको छ, त्यो होडबाजीमा छ। त्यसो भए म चाहिँ के भन्नु, सबैको अस्तित्व बच्यो भने सारा कुरा बच्छ। यो त साइकलिङ नै हो, भ्याएको त सिद्धियो भने अर्को कुरा सिद्धिन्छ भन्ने सुने जस्तै, तर हामीले यो कुरा बुझेका छैनौँ। त्यसो हुनाले सबैको अस्तित्व बचाउनुको लागि चाहिँ एउटा ज्ञानी मान्छे, वैज्ञानिक मान्छे, प्रेमिलो नेतृत्वको हामीलाई आवश्यकता छ। त्यसो भएको हुनाले यो देश बनाउनुको लागि चाहिँ अब परमेश्वरसँग प्रार्थना गर्नु होइन, सारा मानिसहरू आज यस्तै अवस्थामा छ।
हुन्छ। झलक सरलाई अन्तिम सोधेँ, तपाईँ अन्तिम 1 मिनटमा आफ्नो कुरा सिद्ध्याउनुलाई है त। 84मा माओवादीलाई जनताले किन भोट दिने, किन जिताउने?
अब प्रश्नको लागि यहाँलाई धन्यवाद। 84मा माओवादीलाई नै भोट किन र जिताउने किन भन्ने सन्दर्भ चाहिँ हामीले चर्चा गरिरहेको परिवेश र अहिले नेपालको वर्तमान अवस्थामा माओवादीले उठाएको एजेन्डाहरू होइन, जुन चाहिँ अब हामीले यहाँको चाहिँ गरिब वर्गहरूको मुद्दाहरू उठायौँ होइन, यहाँको चाहिँ अब दलितको उठायौँ, यहाँको महिला, आदिवासी, जनजातिलाई तमाम जो उपेक्षित रूपमा हिजो राज्यले उहाँलाई छेउ लगाएका मान्छेहरू, त्यो समुदायहरूको एजेन्डा बोकेर आएको पार्टी माओवादी पार्टी, र उसले त्यो एजेन्डा बोकेर आएकै कारणले त्यो एजेन्डालाई चाहिँ उसले लागू गर्नुपर्छ कि होइन, उसले एउटा विधि कानुन बनाएर चाहिँ त्यो वर्ग र समुदायको हितको लागि चाहिँ अधिकतम उपयोग गर्नका लागि पनि एकचोटि माओवादी पार्टीलाई यो देशमा विजय गराउन जरुरी छ एउटा होइन। र हरेक कुरा म चाहिँ के भन्छु भने अब अघि विभेदका कुरा पनि उठे होइन, विभेदका कुरा अब मुखमा त अब सबैले विभेद गर्नुहुन्न भन्ने नै छ, तर व्यवहार त फेरि त्यो चाहिँ विभेद गरिरहेको हुन्छ। अब सेम यो अहिले पनि देशमा परिवर्तन गर्ने कुरा पनि मुखले बोल्ने कुरा धेरै छ, सबैले परिवर्तनकै हिमायती हो भन्ने हिसाबले चाहिँ छलफल गरेको देखिन्छ, तर व्यवहार त त्यसलाई चाहिँ लागू गरेको स्थिति छैन। व्यवहार त लागू गर्नका लागि एकचोटि यो चाहिँ अब माओवादी पार्टीलाई होइन, यो चाहिँ एउटा यहाँको चाहिँ अब समग्र जाति समुदायको एउटा चाहिँ अब प्रतिबिम्बित पार्टीको रूपमा माओवादी पार्टी छ र त्यसलाई चाहिँ अब जनताले जनमतद्वारा दिएर एकचोटि यसको चाहिँ अब के भन्ने क्षमता परीक्षण गर्न पनि जरुरी छ। त्यस कारणले माओवादीलाई चाहिँ जनमत दिने र मूल रूपमा चाहिँ अब देशलाई भ्रष्टाचार मुक्त नगरेसम्म यो देश समुन्नत हुन सक्दैन। अब नारा चाहिँ सुखी नेपाली र समृद्ध नेपाल भनेर भन्ने, तर देशमा चाहिँ अब काम चाहिँ खालि भ्रष्टाचार र व्यभिचारभन्दा अरू नजाने, त्यो भएको कारणले यो भ्रष्टाचार अन्तका निमित्त पनि माओवादीलाई एकचोटि जनमत दिएर जिताउनु जरुरी छ।
हुन्छ, यहाँहरू दुवैजनालाई आइदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद।
हस्।
धन्यवाद।